I have to make a confession, होइन। मैले तपाईँलाई सुरुचोटि I think 2019मा भेटेको जस्तो लाग्छ। एउटा कलेजको प्रोग्राम थियो, थियोलोजिकल प्रोग्राम। अनि त्यतिखेर तपाईँसँग एउटै टेबलमा बस्दाखेरि कुनै पनि कुरा भन्दा बित्तिकै तपाईँले हिब्रू र ग्रिकमा यो भन्छ भनेर ठ्याक्क ठ्याक्क भनिदिनुहुन्थ्यो क्या। अनि त्यतिखेर भनेर I was bit jealous, होइन। अनि पछि मैले पास्टर प्रेमसँग नि कुरा गरेँ, तर त्यतिखेर तपाईँको नाम सुरज कासुला हो भनेर मलाई थाहा थिएन। अनि पछि डिजायरिङ गडमा तपाईँको टेस्टिमोनी पनि पढेँ।
हजुर।
त्यसपछि मैले नेपालमा पनि यस्तो मान्छे हुन्छ है भन्ने चाहिँ एकदमै त्यो किसिमको कुरा सोच्दाखेरि आफै छक्क परेको क्या। Then I'm thankful for the friendship जुन तपाईँसँग प्रभुको अनुग्रहमा बिल्ड हुन पायो। यदि नेपालमा कोही सिद्धान्तको लागि मरिमेट्ने, सिद्धान्तमा अडिग रहने मान्छे छ भनेर भन्यो भने सायद टप फाइभमा चाहिँ तपाईँ पर्नुहुन्छ मेरो टप फाइभमा। अनि I am really happy to have you here to talk about
Thank you. Thank you very much. It is my privilege as well.
डक्ट्रिनको बारेमा कुराकानी गर्न।
हजुर।
हामी डक्ट्रिनको बारेमा कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि तपाईँको testimony, how you came to know the Lord, या अर्को हिसाबले भने प्रभुले तपाईँलाई कसरी चुन्नुभयो, त्यो बताइदिनु न।
मेरो कन्भर्जन एकदमै ड्रामेटिक थियो। 2006तिरको कुरा होला। प्रभुलाई पाउनुभन्दा अगाडि एकदमै ग्याङ्स्टरमा लागेको थिएँ, एकदमै क्राइम लाइफमा। अनि त्यो मेरो निम्ति एकदमै ठुलो सेटिस्फ्याक्सन थियो, एकदमै डार्क वर्ल्डमा। अनि मैले जीवनलाई हेर्दाखेरि एकदमै के को लागि बाँच्ने होइन, किन बाँच्ने जस्तो भयो। अनि म दुईचोटि पुलिसको
कस्टडीमा।
कस्टडीमा पनि पुगेँ अनि धेरै कुटाइ पनि खाएँ। अनि तर परमेश्वरको योजना जुन अनन्तदेखि थियो, त्यो योजनाको कार्यान्वयन तब भयो जब म चर्चमा गएँ। चर्चमा जानुको कारण चाहिँ जस्ट म्युजिकल इन्स्ट्रुमेन्ट, एन्टरटेनमेन्ट। तर मलाई जहिले पनि यो क्रिस्चियन धर्मदेखि जहिले नै नराम्रो लाग्थ्यो, यो गाई खाने धर्म अनि विदेशी डलर आउने धर्म भनेर जहिले नै हेट गर्थेँ। अनि चर्चमा जाँदा मलाई त्यहाँ सुसमाचार सुनाइयो, प्रभुको बारेमा भनियो अनि फिल्महरू देखाइयो। अनि एकचोटि हेरौँ न यो कस्तो हुँदो रहेछ, बाइबल पढेर हेरौँ भन्दाखेरि परमेश्वरले यसरी काम गर्नुभयो मेरो हृदयमा कि त्यो रात चाहिँ एकदमै अचम्मको रात भयो। मैले गरेका सबै पापहरू एकदमै फिल्म जस्तै मेरो अगाडि आयो र मलाई यसरी कायल गर्नुभयो परमेश्वरले कि त्यो रेसिस्टै गर्न नसकिने, इरेसिस्टेबल। मलाई थाहा थियो कि यो क्रिस्चियनहरूले चाहिँ एउटा भ्रम छर्छ, उनीहरूले झाँक्री जस्तै काम गर्छ तन्त्र मन्त्र गरेर। अनि मलाई लागेको थियो यो क्रिस्चियन देउता चाहिँ आएर मलाई अब समाट्नु लाग्यो भनेर चाहिँ त्यस्तो सोचेको थियो, तर भाग्नै नसक्ने। अनि यस्तो भयो कि जिन्दगीमा पहिलोचोटि मैले शान्ति अनुभव गरेँ त्यो बेला, किनभने मेरो हृदय जहिले पनि कालोपन र एकदमै पाप र त्यो अपराधले एकदमै दबिएको थियो। तर के फिल भयो भने सबै त्यो पापका त्यो कालो बादलहरू, कालो big black bundle in my heart होइन, त्यो चाहिँ roll away and it was enlightened by God's word. अनि every word of God was piercing my heart होइन। अनि त्यसपछि म त्यो रात एकदमै रोएँ आफ्नो पापको लागि अनि पश्चाताप गरेँ अनि प्रभु येशूलाई मैले विश्वास गरेँ आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर। अनि त्यो रात चाहिँ प्रभुले मलाई यस्तो गर्नुभयो कि मेरा सबै पापहरू क्षमा भएको अनुभव दिनुभयो। अनि म अर्कै संसारमा पुगेको जस्तो महसुस भयो। अनि एकदमै ड्रामेटिक, एकदमै प्रभुले साँच्चै नै प्रभु नै आउनुभएको र उहाँले मलाई त्यो एनलाइटनमेन्ट दिनुभएको आफ्नो वचनद्वारा। र मलाई के फिल भयो भने, सुरज, तिमीलाई तिम्रो देवी देवताले नि घृणा गर्छ, तिम्रो परिवारले नि घृणा गर्छ, तिम्रा मानिसहरू सबैले घृणा गर्छ, तर म तिमीलाई प्रेम गर्छु। म कहाँ हो? ममा जीवन छ, मैले तिम्रो निम्ति क्रुसमा रगत बगाएको छु भनेर त्यो कुरा महसुस भएपछि साँच्चै नै मैले रेसिस्ट गर्न सकिनँ र प्रभुलाई आफ्नो जीवन दिएँ। त्यसपछि त्यहाँदेखि प्रभुको निम्ति नै जिरहेको छु। अनि साँच्चै नै जब म आफ्नो अतीतलाई हेर्छु अहिले पनि मलाई त्यो प्रोत्साहन मिल्छ, मलाई एकदमै त्यो इन्सपायर हुन्छ कि प्रभुले मेरो निम्ति कति ठुलो बलिदान गर्नुभयो र त्यो ऋण चाहिँ म अनन्तसम्म पनि कहिले पनि तिर्न सक्दिनँ जस्तो लाग्छ। अनि त्यसरी प्रभुले मलाई ग्याङ्स्टरबाट गस्पल प्रिचरमा ट्रान्सफर गर्नुभयो। र यो सबै परमेश्वरको अनुग्रह, यो अनन्तदेखि नै उहाँले गर्नुभएको योजनालाई कार्यान्वयन, उहाँको पूर्व प्रबन्ध, उहाँको पूर्व नियति र उहाँको अनन्तदेखि योजनाको कार्यान्वयन जुन म जस्तो तुच्छ पापीलाई उहाँले गर्नुभयो। र प्रभुप्रति म सदैव धन्यवादी, अनन्तसम्म धन्यवादी रहनेछु।
सो तपाईँ चाहिँ भक्तपुरको लोकल हुनुहुन्छ।
यस।
हामी यदि काठमाडौँको लोकलको बारेमा कुराकानी गर्ने भने नेवारी समुदाय धर्म कर्ममा एकदमै लागिराख्नु भएको। तपाईँ आफैले विश्वास गरिसकेपछि फ्यामिलीको रेस्पोन्स कस्तो थियो तपाईँलाई?
फ्यामिलीको रेस्पोन्स एकदमै पोजिटिभ थियो, किनभने म त्यस्तो गाँजाहरू, चुरोटहरू र अल्कोहलमा पनि एकदमै मजासँग डुबेको थियो। अनि मैले एकचोटि सुसाइड पनि गर्न कोसिस गरेको थिएँ, किनभने मलाई जिउने कुनै रहर थिएन, किनभने I feel hated by everybody के। I feel hated by my God, I felt hated by my family and my neighbours होइन। उहाँहरूले चाहिँ उनीहरूको छोराहरूलाई म ग्याङमा लग्थेँ र उनीहरूले उनीहरूको देवी देवतालाई पुजेर यो चाहिँ मरे पनि हुन्छ भनेर त्यसरी सोच्थे।
तपाईँको माइक थोरै नजिक तान्नुहुन्छ, त्यसले साउन्ड चाहिँ अलिकति। हजुर, thank you.
त्यसैले म एकदमै त्यो हेटेड भएकोले, सरी के थियो क्वेसन?
त्यो हामी फ्यामिलीको रेस्पोन्स कस्तो थियो भनेर।
ओके सरी।
हजुर।
अनि त्यसपछि त्यो भएकोले अनि फ्यामिली चाहिँ एकदमै पोजिटिभ थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भने चर्चमा जाऊ, मेरै मम्मीले भन्नुभएको थियो चर्चमा जाऊ, राम्रो बन, तर यो गाई खाने धर्म चाहिँ नमान भन्नुभएको थियो। तर पनि म क्रिस्चियन भए पनि फ्यामिलीले चाहिँ ओहो यो मर्न लागेको थियो, जे होस् चर्च गएर बाँच्यो भन्ने प्रतिक्रिया दिनुभयो मम्मीले। अनि सबैजना जे होस् खुसी छन् अहिले नि, बरु मर्नुभन्दा क्रिस्चियन भएर राम्रो हुनु नै ठिक छ भन्ने प्रतिक्रिया आयो। अनि एकचोटि मेरो पास्टर घरमा आउनु हुँदाखेरि मेरो मम्मीले धन्यवाद दिनुभएको थियो, मेरो छोरालाई बचाइदिनु भयो भनेर। त्यही भएर त्यति नराम्रो प्रतिक्रिया आएन।
सो हामी विशेष गरी आज चाहिँ नेपालको अवस्थाको बारेमा कुराकानी गर्छौँ।
हजुर।
तपाईँको जर्नी, तपाईँ नेपालमा विश्वासी भइसकेपछि स्कटल्यान्ड जानुभयो, स्कटल्यान्डबाट फेरि फर्केर आउनुभयो। अनि टाइम्स एन्ड अगेन तपाईँलाई चिन्ने जति पनि मानिसहरू जो मेरो सर्कलमा छन्, हाम्रो सर्कलमा छन्, उनीहरूसँग भेट्दाखेरि चाहिँ सुरज सरले चाहिँ डक्ट्रिनको बारेमा एकदमै महत्त्वपूर्ण हुन्छ, डक्ट्रिनको लागि सिरियस हुनुहुन्छ र नेपाली चर्चको लागि अहिले खाँचो डक्ट्रिन नै छ भनेर सिकाउनुहुन्छ भन्ने कुरा गर्दा रिसेन्टली मेरो ट्राभल्सहरू पूर्व र पश्चिम दुवै ठाउँमा भयो। अनि जहाँ चर्चको अवस्थाहरू देख्दाखेरि चाहिँ धेरै भोको मानिसहरू छन्, तर डक्ट्रिनको लागि चाहना गर्ने मान्छे तर सिकाउने कोही पनि छैन। हाम्रो चर्चेसहरू यति धेरै भयो, यति धेरै क्रिस्चियनहरू हामीसँग छन् भनेर मान्छेहरूले गर्व त गर्छन्, तर प्रभुको बारेमा कति जानेका छन्, कति गम्भीर छन् भन्ने कुरा धेरैलाई थाहा छैन क्या। So we will talk about why doctrine matters in the church, matters in our life, matters in our ministry.
Sure.
अनि बट बिफोर then that, तपाईँ नेपालमा विश्वासी हुनुभयो अनि स्कटल्यान्ड पुग्नुभयो, एडिनबरा, जहाँ चाहिँ बाइबल पढ्ने अनि अलिकति थियोलोजी भएको, थियोलोजीको बारेमा जान्न चाहने मान्छे एकचोटि पुग्न चाहन्छ होइन। परमेश्वरले तपाईँलाई त्यो आशिष दिनुभयो।
John Knox.
So how did you go there?
म त्यहाँ जाने भनेर गएको होइन। म चाहिँ पहिला युएसमा अप्लाई गरेको थिएँ अनि मेरो भिजा डिनाइड भयो। त्यसपछि युके चाहिँ एकदमै सजिलो थियो। I didn't know about Scotland त्यति बेला। अनि मैले जस्ट ऱ्यान्डमली अप्लाई गरेँ अनि अप्रुभ भयो। भिजा अप्रुभ भएपछि म स्कटल्यान्ड गएँ अनि बल्ल थाहा भयो स्कटल्यान्डको बारेमा। सुनेको थियो कहिलेकाहीँ एकचोटि होइन, तर मलाई लागेको थियो स्कटल्यान्ड चाहिँ पार्ट अफ युके जस्तो लागेको थियो, तर होइन रहेछ, स्कटल्यान्ड एउटा इन्डिपेन्डेन्ट कन्ट्री। अनि त्यहाँ गएर मैले थियोलोजी पढ्न गएको नि होइन, मैले ट्राभल एन्ड टुरिज्म पढ्न गएको। तर मेरो बुवाले आमाले चाहिँ जग्गा बेचेर वकिल पढ्नको निम्ति पठाउनु भएको। अनि म चाहिँ वकिल पढ्छु भनेर सोचेको इनिसियल्ली, तर परमेश्वरले मलाई यति कन्भिक्ट गर्नुभयो, किनभने मैले अघि नै भने मेरो विगतलाई हेर्दाखेरि परमेश्वरले त्यत्रो धेरै पापहरू क्षमा गर्नुभएकोले म ऋणी थिएँ जस्तो अनुभव भएँ। उहाँको निम्ति केही गर्नुपर्छ जस्तो मलाई जहिले नै फिल भएको थियो, जसको कारणले मैले चाहिँ थियोलोजी पढ्ने निधो गरेँ अनि म थियोलोजी पढ्न गएँ। त्यसपछि त्यहाँ मैले ब्याचलर्स मास्टर्स त्यहीँ गरेँ। अनि मेरो बुवा आमालाई 6 महिना मैले त्यहाँ 6 महिना राखेँ। अनि उहाँहरूले जब थाहा पाउनुभयो कि तँलाई वकिल पढ्न यत्रो सम्पत्ति बेचेर पठाएको त पास्टर पो भइस् भनेर रिसाउनु पनि भयो। अनि त्यसरी चाहिँ म थियोलोजी पढ्न गएँ। अनि त्यो चाहिँ त्यो पनि इरेसिस्टेबल थियो। मलाई चाहिँ जहिले नै व्यापार गर्नु मन थियो अनि व्यापारी हुन मन थियो। मलाई कहिले पनि यो प्रचार गर्ने र पास्टर बन्ने चाहिँ मैले कहिले सोचेको थिएन होइन। अनि किनभने यो चाहिँ मेरो चाहिँ अब नेवार समुदायको व्यापारमा धेरै लाग्ने सोच थियो। अनि स्कटल्यान्डमा पढेर आएपछि अभियसली होइन कि वकिल बनाउला कि व्यापारमा लागौँला भनेर धेरै थियो। तर अब परमेश्वरले कन्भर्ट गर्नुभयो, परमेश्वरको नोकर भएपछि, उहाँको दास भएपछि अब उहाँले भनेको मान्नु पऱ्यो होइन। त्यही भएर मैले त्यो रेसिस्टै गर्न सकेन। त्यो इफेक्चुअल सरी त्यो कललाई, उहाँको जुन कल छ, उहाँको जुन डिभाइन इम्पेरेटिभ छ, त्यसलाई इग्नोर गर्न नसकेर नै आज म यो अवस्थामा छु जस्तो लाग्छ।
धेरै राम्रो अवस्थामा हुनुहुन्छ होइन। सो तपाईँले त थियोलोजी पढ्नुभयो, त्यो थियोलोजिकल स्टडीको जर्नी कस्तो थियो? किनभने तपाईँ एकदमै केन्द्रमा हुनुहुन्थ्यो, रिफर्मडहरूको केन्द्रमा।
हजुर।
अनि मेरो आफ्नै पनि चाहना एकचोटि त्यहाँ पुगौँ भन्ने छ, तर not necessarily, अब प्रभुको अनुग्रहमा कस्तो हुन्छ थाहा छैन। So how was studying there? किनभने नेपालीमा पढिरहेको मान्छे, नेपालमा बसिरहेको मान्छे अल अफ अ सडन त्यहाँ पुग्दा थियोलोजीहरू पढ्दाखेरि त धेरै गाह्रो पनि भयो होला तपाईँलाई कतिपय समयमा।
हजुर, सुरु सुरुमा एकदमै गाह्रो भयो। तर स्कटल्यान्ड यस्तो देश हो जहाँ each and every part has its own history. अनि म एकदमै हिस्टोरिकल सिटीमा थिएँ। म बसेको ठाउँमा पहिला डेभिड ह्युम बसेको अरे होइन, ग्रेट फिलोसफर। अलिकति उता गयो भने एडम स्मिथ, डेभिड ह्युमको चेला एडम स्मिथ थियो। अलि उता गयो भने ह्यारी पोटर त्यहीँ लेखिएको थियो जेके रोलिङ्सले।
जेके रोलिङ, हजुर।
अनि जेके रोलिङ्सलाई हामीले देख्थ्यो तर हामीले चिन्दैन थियो। जब ह्यारी पोटर आयो अनि चार्ल्स डार्विन त्यहीँ पढेको। धेरै गैर बाइबलीय हिस्ट्रीहरू पनि छ त्यहाँ होइन। मेन्सन, फ्री मेन्सन त्यहीँबाट स्टार्ट भएको, त्यसपछि धेरै इन्भेन्सनहरू भएको। अनि थियोलोजिकली पनि एकदमै त्यो सिटी चाहिँ भाइब्रेन्ट, त्यसलाई नर्थ अफ एथेन्स भन्छ अहिले पनि त्यो स्कल्पचर तिनीहरूमा होइन। अनि थियोलोजीको हिस्ट्री एकदमै त्यहाँ रिच छ, हेरिटेज। किनभने जोन नक्स जो चाहिँ बिजा क्याल्भिन, जोन क्याल्भिनको चेला, सक्सेसर बिजाको स्टुडेन्ट, सरी जोन क्याल्भिनको स्टुडेन्ट हुनुहुन्थ्यो। एन्ड्रु मालभेल चाहिँ बिजाको स्टुडेन्ट थियो, सरी एन्ड्रु मालभेल चाहिँ जोन नक्सको सक्सेसर। अनि जोन नक्स त्यहाँ जिनिभा एकाडेमी जुन क्याल्भिनले सुरु गर्नुभएको थियो त्यहाँ पढेर त्यहाँबाट फर्केर आउनु भएर उहाँले त्यहाँ रिफर्मेसन गर्नुभएको थियो। अनि उहाँको हिस्ट्रीहरू पढ्दाखेरि अनि अलिकति उता एडिनबरा युनिभर्सिटी थियो, उहाँको स्ट्याच्यु त्यहीँ छ। अनि त्यहाँ स्ट्याच्युमा जान्थ्यौँ हामी। अनि उहाँले चाहिँ एउटा हात यसरी, एउटा चाहिँ बाइबलमा देखाएको, त्यो हेर्न पाउँदा आफैमा पनि एकदमै रिच। अनि त्यहाँको हेरिटेज यति रिच थियो कि त्यहाँको स्कलरली एकाडेमिक अनि त्यहाँको ग्रेट थियोलोजियनहरू होइन, तिनीहरूको बारेमा पढ्नु पर्दा अनि त्यो हिस्ट्री त्यहाँको त अब चर्च हिस्ट्री र सेकुलर हिस्ट्री एउटै हो। अनि त्यो हिस्ट्रीहरू पढ्न पाउँदा अनि एकदमै रमाइलो लाग्ने, प्लस त्यहाँको थियोलोजिकल नलेजहरू होइन, त्यहाँका महान महारथी, एकाडेमिकका महारथी त्यो स्कलरहरूको बारेमा पढ्न पाउँदा एकदमै आफैलाई भाग्यमानी ठान्थेँ म। म पहिलो नेपाली थिएँ त्यहाँ पुग्नुमा होइन, त्यो कलेजमा फ्री चर्च अफ स्कटल्यान्ड, त्यो बेला अहिले एडिनबरा थियोलोजिकल सेमिनारी भनेर छ, जुन चाहिँ युनिभर्सिटी अफ ग्लास्गोको पार्टनर युनिभर्सिटी, त्यहाँ पढ्न पाउँदा एकदमै खुसी लागेको थियो। अनि एकदमै आफैलाई गौरवान्वित महसुस गरेको थियो। अनि परमेश्वरले म जस्तो तुच्छ पापीलाई यसरी उठाउनु भएर यहाँ ल्याउनु भयो, साँच्चै नै म एकदमै हम्बल भएँ। अनि मैले पढ्दै गर्दाखेरि प्युरिटेनहरू धेरै थिए त्यहाँ स्कटल्यान्डमा। अनि सामुएल रजरफोर्ड मेरो एकदमै हिरो होइन, उहाँको लेखहरू पढ्न पाउँदा, जोन नक्सको बारेमा पढ्न पाउँदा, थोमस बोस्टनको बारेमा पढ्न पाउँदा, अनि धेरै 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 हेरिटेजहरू छन्। अनि ती पढ्न पाउँदा एकदमै मलाई चाहिँ एउटा के भने यो सबै पढेर मैले नेपालमा लानुपर्छ भन्ने एउटा फिल भयो। अनि कतिपल चाहिँ त्यहीँ बसौँ जस्तो अनुभव हुने होइन। त्यहाँको म त्यहीँ अर्डेन भएको मिनिस्टर हुँ, म त्यहीँको लाइसेन्स होइन स्कटल्यान्डको। म अहिले नै म स्कटल्यान्डको मिनिस्टर हुँ वास्तवमा भने, त्यहीँबाट लाइसेन्स भएको फ्री चर्च अफ स्कटल्यान्डबाट। अनि त्यहीँ बसौँ होइन। मैले मास्टर गरेको छु, ब्याचलर भएपछि पास्टर हुन्छ त्यहाँ, मास्टर गरेपछि त पास्टर हुन पाउँछ। अनि कतिजनाले मलाई पास्टर बन यहीँ भनेको थियो, तर I always had a burden, this burning burden that I should go back to Nepal and I have to teach this marvelous theology to Nepali people. अनि त्यही बर्डन लिएर म नेपालमा आएँ। अनि साँच्चै नै परमेश्वरले आज त्यो बर्डनलाई कार्यान्वयन गर्दै हुनुहुन्छ। अनि म एकदमै खुसी छु त्यो ग्रेट थियोलोजियनहरूको माइन्डलाई नेपालमा यसरी प्रस्फुटन गर्न पाउँदा। अनि
त्यो म कुरा गर्नेवाला नै थिएँ, किनभने अहिले हामी काठमाडौँमा छौँ।
हजुर
काठमाडौँ भ्यालीमा एकदमै कम्फोर्टेबल लाइफ छ क्या हामीलाई। टु ट्राभल इस्ट या वेस्ट जाँदाखेरि कतिपय समयमा धेरै स्ट्रगल्सहरू सामना गर्नुपर्छ। धनगढीमा हामी थियौँ, 42 degrees। I literally thought कि म मेल्ट नै हुन्छु यहाँ भन्ने होइन, चिनो पनि लिएर आएको छ घमौराहरू। बट then यहाँबाट बाहिर जानको लागि चाहिँ धेरैजनालाई आफ्नो कम्फर्ट जोन छोड्न मन लाग्दैन, तर तपाईँ त अझ एकदमै सुरक्षित ठाउँमा हुनुहुन्थ्यो, थियोलोजिकल्ली रिच भएको ठाउँमा।
हजुर हजुर।
त्यो फर्केर आइसकेपछि त्यो बर्डन त फिल भयो। फर्केर आइसकेपछि हामीले बारम्बार कुराकानी गर्ने भनेको लाइक माइन्डेड पिपल भन्छौँ। It's very difficult to find जो चाहिँ बाइबलमा अलिकति सिरियस छ, थियोलोजीको लागि, डक्ट्रिनको लागि एकदमै सिरियस भएको मान्छेहरू भेट्न गाह्रो हुन्छ। फर्केर आउँदा एक्लो महसुस गर्नुभयो कि गर्नु भएन? नेपाल आइसकेपछि when you didn't meet any people, अनि मान्छेहरू सबै अब थियोलोजीलाई त्यति साह्रो वास्ता नगर्ने, चर्चमा राम्रो सिकाउँ भन्ने कुरा होइन, ठिकै छ चर्चले सिकिरहेको छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
मलाई एकदमै एक्लो महसुस भएको थियो नेपालमा आएपछि। अब त्यहाँ धेरै डिस्कसन हुन्थ्यो थियोलोजीको होइन। मैले थियोलोजी सिकेको नै डिस्कसन गरेर हो, बुक भन्दा नि, बुक पढेर भन्दा नि डिस्कसन गरेर साथीहरूसँग। त्यहाँ नि ठुल्ठुलो माइनहरू आउँथ्यो होइन, एन्टी राइटहरू आउँथ्यो, टिमोथी केलरहरू आउँथ्यो, स्टिभ लसन आउनुहुन्थ्यो, स्टिभ लसन, सिङ्क्लर बी हाम्रै प्रोफेसर होइन, डोनाल्ड मेक्लाउड होइन। अनि हामी जहिले नै थियोलोजीको कुरा गर्थ्यौँ। अनि त्यहाँ ओएमको प्रेसिडेन्टहरू जर्ज भर्बरहरू आउनुहुन्थ्यो। अनि हरेक दिन त्यहाँ केही न केही हुन्थ्यो। अनि त्यस्तो माहौलमा बसिरहेको एकैचोटि नेपालमा आएर भक्तपुरको सानो ठाउँमा बस्दाखेरि अनि लाइक माइन्डेड पिपलहरू छ छैन थाहा छैन, अनि एकदमै आफैलाई ड्राई महसुस भयो होइन। त्यो जुन इनर्जी, जुन त्यो थियोलोजीको रौनक, त्यो चाहिँ बिस्तारै सेलाउँदै गएको जस्तो मलाई एकदमै फिल भयो। अनि एकचोटि त जाउँ कि क्या फर्केर होइन, यहाँ अहिले यो मेरो लागि अहिले त्यो त्यति छैन जस्तो लाग्यो होइन। भन्ने मतलब त्यो प्राउड भनेको होइन कि लाइक माइन्डेड नभएपछि अलिकति अप्ठ्यारै हुने रहेछ। अनि फर्केर जाउँ कि जस्तो नि अनुभव भयो। तर नि अब परमेश्वरले पछि भेटाउनुहुन्छ भनेर भने, तर मलाई थाहै थिएन तपाईँहरू जस्तो महान व्यक्तित्वहरू अगाडि नै परमेश्वरले प्रिपेयर गरिसक्नु भएको रहेछ। अनि पछि इसाई राईलाई तपाईँहरू सबैलाई भेट्दाखेरि, यहाँ हाम्रो मनिष सरहरू सबैलाई भेट्दाखेरि होइन एकदमै ओहो म यहीँ बस्नुपर्छ जस्तो अनुभव भयो मलाई। अनि खुसी लाग्यो। त्यसपछि अब चाहिँ म जान्न होइन, परमेश्वरले नेपालमा त रिफर्मेसनको बारेमा त धेरै अगाडिदेखि नै सुरुवात गरिसक्नु भएको रहेछ भनेर त्यो महसुस भयो। त्यसपछि म एकदमै खुसी भएँ र आजसम्म खुसी छु।
सो तपाईँले चर्चमा अहिले आबद्ध हुनुहुन्छ, सेकाइना इभान्जेलिकल चर्च भक्तपुरमा एज अ पास्टर, तपाईँहरूको एल्डर्सहरू हुनुहुन्छ, वान अफ the pastors तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँ सेवा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको चर्चबाटै केही मान्छेहरूलाई भेट्ने मौका पनि मिलेको थियो and we were blessed. Not only that, तपाईँहरू चर्च प्लान्ट पनि गर्दै हुनुहुन्छ अरू ठाउँमा।
हजुर।
एकदमै आशिषित त्यो कुराको लागि। तर म आशिषित हुनु अर्को एउटा कारण चाहिँ के पनि छ भन्दाखेरि तपाईँहरूले जसलाई सिकाउँदै हुनुहुन्छ उहाँहरू खालि जोसले मात्रै भरिएको हुनुहुन्न, तर डक्ट्रिनली पनि रिच हुनुहुन्छ क्या। एकजना पास्टर जसलाई तपाईँले पूर्व नेपालमा पठाउनु भयो, त्यहाँ उहाँसँग कुरा गर्दाखेरि मैले इलेक्सनको बारेमा पूर्व नेपालको एउटा अब मधेसमा सुन्छु भनेर कहिले सोचेको पनि थिएन, तर कुराकानी गर्दाखेरि उहाँले परमेश्वरको नियुक्तिको बारेमा, चुनावको बारेमा कुराकानी गर्नुभयो। That was very humbling. कहिलेकाहीँ हामी खालि थियोलोजिकल किताबबाट मात्रै त्यो कुराहरू गर्ने कोसिस गर्छौँ, तर त्यहाँ उहाँले कुराकानी गर्दाखेरि चाहिँ होइन, जस नेपालमा मान्छेहरू छ जो चाहिँ डक्ट्रिनको लागि सिरियस छ, उहाँ चर्चको लागि काम गर्नुहुन्छ, भयङ्करै एजुकेटेड त हुनुहुन्न, तर डक्ट्रिनको लागि चाहिँ उहाँ पनि मरिमेट्नुहुन्छ। सो नेपालको चर्चको समस्या त्यही छ होइन अहिले?
हजुर, एकदमै।
We have many churches but very few.
हजुर, यो समस्या एकदमै विकराल छ। मैले धेरै ठाउँमा सुनेको छु। तपाईँ जसरी नेपालमा गएर आउनुभयो, पूर्व नेपालमा, त्यहाँ धेरै डक्ट्रिनको लागि तिर्सना भएका मानिसहरू। अनि म बाइबल कलेजमा पढाउँछु, अनि पढाउँदाखेरि त्यो डक्ट्रिनहरूको निम्ति भोको, अनि मान्छेहरू चाहिँ जहिले नि डक्ट्रिन डक्ट्रिन डक्ट्रिन, अब चाहिँ डक्ट्रिन चाहियो भन्ने खालको त्यो माहौल नेपालमा बनिसकेको छ मेरो विचारमा। अनि मलाई लाग्छ यो मेरो पर्सनल है, यो अब चाहिँ कस्तो लाग्छ भने हामी यो नेपालको मण्डली सुरु भएपछि धेरै मिसनमा फोकस भयौँ। We need mission absolutely होइन, त्यसमा कुनै पनि डिनाइ छैन, हामीलाई मिसन चाहिन्छ। तर अन्ली मिसनमा मात्र फोकस भएकोले मेरो विचारमा यो डक्ट्रिन चाहिँ पाखा लागेको, ओझेलमा परेको, छायामा परेको जस्तो मलाई लाग्छ। जसको कारणले अहिले यसको रङ र यसको कमी जुन महसुस भयो त्यो चाहिँ पहिला डक्ट्रिनलाई जति फोकस गर्नुपर्ने हो त्यति फोकस नगरिएको कारणले अहिले यो समस्या विकराल भएको जस्तो लाग्छ। अनि वान अफ the things मैले पर्सनली अनुभव गरेको, बाइबल कलेजको टिचर प्लस म एउटा अर्को बाइबल कलेजमा पनि पढाउँछु, त्यहाँ चाहिँ मैले के फिल गरेँ भने अक्सर मान्छेले चाहिँ कसरी सोच्दो रहेछ भने डक्ट्रिन र बाइबललाई कन्ट्राडिक्टरी, not complementary, एकअर्काको परिपूरक होइन कि एकअर्काको विरुद्धमा चाहिँ त्यो स्ट्यान्ड लिएको मैले पाएँ। अनि that is so sad होइन, that is so त्यो एकदमै त्यो नहुनुपर्ने कुरा हो। तर किन भयो भन्दाखेरि किनभने यसरी नै सिकाइयो, बाइबल र डक्ट्रिन भनेको कहिले पनि त्यो डिभोर्स गर्न मिल्दैन, किनभने बाइबलबाट नै डक्ट्रिन आएको हो। डक्ट्रिन भनेको बाइबलबाट नै निकालिएको हो। अनि यही सिलसिलामा एउटा प्रसङ्ग जोडौँ। मलाई एकजना स्टुडेन्टले यसरी प्रश्न सोध्नुभयो। मैले उहाँलाई पूर्व नियुक्ति, प्रिडेस्टिनेसन र पूर्व प्रबन्ध, प्रोभिडेन्स र इलेक्सनको बारेमा पढाइरहेको थिएँ, सभरेनिटी अफ गडको बारेमा। अनि त्यो पढाएपछि उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो क्या, सर यो त तपाईँको विचार होइन र, यो त तपाईँको फिलोसफी होइन र, यो बाइबलमा कहाँ छ सर, मलाई देखाइदिनु भन्नुभयो क्या।
हजुर हजुर।
अनि मैले के एन्सर दिएँ भने उहाँलाई, यदि यो सिद्धान्त बाइबलबाट आएको होइन भने यो झुटो हो। यसले तपाईँलाई जतिसुकै राम्रो प्रभाव परोस्, तपाईँलाई धुरुकै रुवाओस्, हँसाओस्, या तपाईँको भावनासँग जतिसुकै प्रभाव परोस्, यो बिना फलको रुख जस्तै, बिना पानीको बादल जस्तै र बिना आत्माको शरीर जस्तो हो। यो झुटो शिक्षा हो। यो बाइबलमा छैन भने यो झुटो शिक्षा हो। किनभने यो जति पनि डक्ट्रिन छन् त्यो बाइबलीय डक्ट्रिन पढाइरहेको छु र यो बाइबलीय सिद्धान्तबाट अरूबाट ल्याउन मिल्दैन भनेर मैले उहाँलाई ग्रिक र ग्रिकबाट त्यो प्रिडेस्टिनेसनको शब्दहरू देखाएको थिएँ। अनि उहाँ अचम्म पर्नुभयो है, किनभने यो प्रवृत्तिले के, अनि नेपालको मण्डलीमा यो प्रवृत्ति एकदमै हाबी भएको छ। हामीले यो प्रवृत्तिलाई त्याग्नुपर्छ। डक्ट्रिन र बाइबल चाहिँ कहिले पनि एकअर्काको परिपूरक, एकअर्काको विरोधी होइन कि यो चाहिँ एकअर्काको परिपूरक जस्तो, यो चाहिँ श्रीमान श्रीमती जस्तो युनियन हुनुपर्छ भन्ने त्यो प्रविधि नसिकाइएकोले अहिले यो समस्याहरू एकदमै विकराल भएको छ, जुन हामीले अब चिर्न चाहिँ आवश्यक छ।
त्यो धेरै ठाउँमा जाँदाखेरि अलिकति डक्ट्रिनको बारेमा कुराकानी गर्ने भने चर्चको लागि आवश्यकता छैन, यसले चर्चलाई भाँड्छ, यसले मानिसहरूलाई अलिकति बौला जस्तो बनाउँछ, यो चाहिँ आवश्यक छैन भन्ने धेरै तर्कहरू सुनिन्छ।
हजुर
तर यदि कुनै पनि एउटा चर्च आफ्नो सिद्धान्तमा बलियो छैन भने, बाइबलीय सिद्धान्तमा बलियो छैन भने त त्यसलाई चर्च भन्ने मिल्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर
नेपालमा यो टेन्डेन्सी धेरै छ, धेरै ठुलो ठुलो मानिसहरू हुनुहुन्छ तर खालि मानिसलाई सुन्न मन पराउने टिचिङ्सहरू मात्रै बढी हुन्छ। अनि मलाई के पनि लाग्छ भन्दाखेरि यो अवेकनिङ आउनुको पछाडि कोभिडको महामारीमा चर्चहरू बन्द भयो अनि मान्छेहरूले जुममा या अरू कुनै अनलाइनको माध्यमद्वारा सङ्गति गर्न थाल्यो। तर मान्छेहरूसँग कोभिडको लागि एन्सर थिएन नि त होइन, के भयो, कसो भयो, किन भइरहेछ, के परमेश्वरले नै चाहनु भएको या परमेश्वरको यसमा नियन्त्रक हुनुहुन्छ कि छैन भन्दाखेरि धेरै मान्छेहरूले बाइबल पढ्न थाले जस्तो लाग्छ। अनि यस्तो सेमिनारीहरू या सेमिनारहरूमा पनि उपस्थित भयो कि जहाँ चाहिँ होइन परमेश्वरले कसरी कुराहरूलाई नियन्त्रण गर्नुहुन्छ भनिसकेपछि त्यो अवेकनिङ आएको जस्तो लाग्छ मलाई। आफ्टर that धेरै मान्छेहरू मैले भेटेको छु जो चाहिँ होइन म जुन चर्चमा थिएँ त्यो चर्चमा चाहिँ बाइबल नै राम्रोसँग नसिकाइँदो रहेछ कि भन्ने प्रश्न धेरैले गर्नुभयो र अनि कतिजना आफै मेहनती हुनुहुन्छ बाइबल पढ्नको लागि, बाइबल सिक्नको लागि कतिजना यस्तो चर्चमा पनि जोइन हुनुभएको छ। So COVID played a great role जस्तो लाग्छ। अनि यसमा चाहिँ तपाईँले पनि धेरै पढाउनु भयो होइन कोभिडको टाइमिङहरूमा, there were some people तपाईँले भेट्नु भएको थियो।
हजुर हजुर।
So how was the experience?
Covid एकदमै महामारी थियो, एकदमै नराम्रो, havoc pandemic, but God can bring good things out of bad situation. God can even bring good things out of pandemic. अनि कोभिड चाहिँ अहिले आएर निहालेर हेर्दाखेरि त्यो आशिषै भएको जस्तो महसुस भयो मलाई। कोभिडले गर्दाखेरि धेरै सिकाउने, तपाईँले भने जस्तै सिकाउने मौका मिल्यो। अनि मैले एउटा लेख हेर्दै थिएँ जहाँ चाहिँ यो पेन्डेमिक र यो यस्तै समयमा, क्राइसिस समयमा चाहिँ ग्रेट कुराहरू आएको, ग्रेट लिट्रेचरहरू आएको मैले पढेको थिएँ। अनि एकदमै अचम्म लाग्यो। पावलले पत्रहरू लेखेको सबै अक्सर चाहिँ झ्यालखानाबाट होइन र उहाँ त्यो नभएको भए सायद कसरी लेख्नुहुन्थ्यो होला होइन, अब के हुन्थ्यो थाहा छैन हामीलाई, तर जे भए पनि उहाँले झ्यालखानामा बसेर लेख्नु भएको। अनि अर्को चाहिँ second great published and read is Pilgrim Progress. Pilgrim Progress पनि झ्यालखानामा लेखिएको।
जोन बन्ने।
अनि धेरै जोन बन्यानले अनि धेरै साइन्टिस्टहरूले पनि इन्भेन्सन गरेको यही पेन्डेमिकतिर रहेछ। अनि त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्यो पेन्डेमिक आउनुमा। पहिला चाहिँ एकदमै होइन के हुन्छ कस्तो हुन्छ, अन्यल, भविष्यको डर होइन, त्यो कुराहरू। तर एउटा कुरा चाहिँ जहिले पनि मलाई एकदमै खुसी लागेको चाहिँ सभर्निटी अफ, अब डक्ट्रिन यहाँ आउँछ होइन, डक्ट्रिन सभर्निटी अफ गड पेन्डेमिकमा चाहिँ एकदमै त्यो सभर्निटी अफ गडले एकदमै कम्फर्ट गर्थ्यो, किनभने जस्तोसुकै आए पनि परमेश्वरको नियन्त्रण, परमेश्वरको सार्वभौमिकताभन्दा बाहिर कुनै पनि कुरा जान सक्दैन।
हजुर।
इभन शैतानले पनि परमेश्वरको सार्वभौमिकतालाई च्यालेन्ज गर्न सक्दैन। उहाँ चाहिँ सार्वभौम हुनुहुन्छ। उहाँलाई भविष्यको कुराहरू अगाडिदेखि नै थाहा मात्र छैन कि उहाँले भविष्यलाई नियुक्त गर्नुभयो भनेपछि सार्वभौम हुनुहुन्छ। त्यही भएर सीएच स्पर्जनले भन्नुभएको थियो कि सार्वभौमिकताको सिद्धान्त चाहिँ मेरो निम्ति यस्तो क्राइसिसमा, पेन्डेमिकमा र पर्सिक्युसनमा चाहिँ आफ्नो शिर बिसाउने पिलो अर्थात् सिरानी हो भनेर भन्नुभयो। अनि मार्टिन लुथरले भन्नुभयो कि जबसम्म क्राइसिस आएन तबसम्म मैले परमेश्वरको आवश्यकतालाई महसुस गर्ने त्यो बाटो चाहिँ क्राइसिसले बनाइदियो। अर्थात् जब मलाई सबै कुरा ठिक थियो मैले भजनको पुस्तक बुझिनँ अरे क्या मार्टिन लुथरले। जब क्राइसिस आयो तब मात्र मैले भजनको पुस्तकलाई बुझेँ, पर्सिक्युसन आए भनेर चाहिँ भन्नुभयो। अनि आरसी स्प्रोलले भन्नुभयो त्यो कि यो पेन्डेमिक यिनीहरू चाहिँ आगोको भट्टी जस्तो हो जहाँ चाहिँ सुन चाहिँ खारिन्छ, निखारिन्छ भनेर। त्यही भएर डक्ट्रिनको महत्त्व कति छ भन्ने कुरा हामीले यो पेन्डेमिकमा पनि देख्छौँ। किनभने साइन्टिस्टहरू फेल भएका थिए, मान्छेहरू फेल भएका थिए, सबैको यो परिस्थिति चाहिँ सबैको नियन्त्रणभन्दा बाहिर गएको थियो। तर एकजना हुनुहुन्छ गड इन his throne, कि उहाँ चाहिँ सार्वभौम हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि अचम्ममा पर्नुहुन्न, ए कसरी आयो होइन, ला के गर्ने हो भनेर उहाँ भन्नु, उहाँलाई सबै कुरा थाहा छ।
त्यही भएर होइन, बाइबलले भन्छ तिम्रो कपाल केशको गन्ती भएको छ, तिम्रो पिताको इच्छा बिना एउटा भङ्गेरा पनि पृथ्वीमा झर्ने छैन। अनि यो सार्वभौमिकताको सिद्धान्तले एकदमै त्यो कम्फर्ट भयो, प्लस त्यो समयमा धेरै नै काम गर्ने मैले एकदमै के भन्छ अनुभव गरेँ, त्यो काम गर्ने मौका परमेश्वरले दिनुभयो। त्यही भएर I think that's full of blessings.
त्यो म आफै पनि त्यो अनुभव गर्छु, किनभने I had plenty of time to read होइन, त्यतिखेर मानिसहरूको पुस्तकहरू पढ्नको लागि। अनि I always found it कि जब कुनै पनि एउटा बाइबलीय पुस्तक पढ्दाखेरि चाहिँ परमेश्वरको बारेमा धेरै कुरा सिकिरहेको थिएँ। नेपालमा टेन्डेन्सिज देख्दाखेरि चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ एकदमै माथि राखिन्छ। That's very true. परमेश्वर प्रेम हुनुहुन्छ, तर त्यो सँगसँगै गड अल्सो जजेस भन्ने कुरा या परमेश्वर सार्वभौम हुनुहुन्छ, सबै कुरा उहाँको नियन्त्रणमा छ। One of my struggles with my own family के थियो भन्दाखेरि केही कुरा समस्या आयो भने why God भनेर भन्ने, यो अलिकति भएन कि त्यो अलिकति फापेन कि के। अनि त्यसको पछाडि मैले रिजन बुझ्दै जाँदाखेरि मेरो धेरै फ्यामिली मेम्बर्सहरू एउटा यस्तो चर्चमा जानुहुन्छ जहाँ खालि परमेश्वरबाट ब्लेसिङ्स मात्रै आउँछ भन्ने प्रचार गरिन्छ।
Exactly.
अनि केही कुरा आयो भने चाहिँ ओके, मेरो आफ्नै जीवनमा अलिकति पाप थियो कि या मेरो प्रार्थना अलिकति पुगेन कि मेरो हजुर त्यस्तो कुराहरू बढी सिकाइन्छ।
Punishment of God.
तर परमेश्वरले आफ्नो इच्छामा धन दिनुहुन्छ, आफ्नो इच्छामा हामीलाई गाह्रो समय भएर जान पनि दिनुहुन्छ, तर उहाँले हामीलाई एक्लो छोड्नुहुन्न भनेर कतिपय कुराकानी गर्दाखेरि चाहिँ मेरो कतिपय समयमा त मेरो आफन्तहरूले मलाई तिमी त झुटो शिक्षा पो भएछौ भनेर पनि भन्नुभएको थियो। सो डक्ट्रिनलाई अलिकति सिरियस लिने मान्छेहरूलाई झुटो शिक्षक पनि भनिन्छ। I don't know whether तपाईँलाई यो अक्युजेसन आएको छ कि छैन होइन।
A lot.
So how do you cope up when people accuse you of teaching false doctrine yeah false टिचरै भन्दाखेरि चाहिँ?
एउटा प्रसङ्ग जोड्न चाहन्छु, तपाईँले ठ्याक्कै भन्नुभयो, मैले अघि भन्न बिर्सेँ। पेन्डेमिकमा मैले अर्को बुझेको चाहिँ येशू क्रिस्टको बारेमा, त्यो कुरा मैले कहिले नै अनुभव गरेको थिएन। जुन हामीले घरमा आइसोलेसनको कुरा गर्छौँ नि, येशू क्रिस्ट हो क्या सबैभन्दा धेरै आइसोलेसनमा बस्नुभएको। क्रसमा he was forsaken by his father, he was forsaken by his followers, no one. उहाँ हो आइसोलेसनमा बस्नुभएको। हामी आइसोलेसनमा बसेको त्यो त येशू क्रिस्टसँग तुलना गर्नै मिल्दैन। नेकेट होइन, अनि एकदमै क्रुसमा रगतले लतपटिएर आफ्नै पिताबाट त्यागिनु, त्यो जस्तीको आइसोलेसन के होला र? अनि त्यो मैले पेन्डेमिकमा धेरै राम्रोसित बुझ्ने, त्यो क्रुसको प्रिजमबाट हेर्दाखेरि धेरै राम्रोसित बुझ्ने महसुस गरेँ मैले अनुभव पाएँ कि येशू क्रिस्ट आइसोलेसनमा बस्नुभयो ताकि हामी अब अनन्त आइसोलेसनमा बस्नु नपरोस् भनेर।
No.
उहाँ नाङ्गिनु भयो ताकि हामी अब नाङ्गिन नपरोस् भनेर। अनि त्यो क्रुसलाई आइसोलेसनले एकदमै, त्यो पेन्डेमिकको जुन आइसोलेसन छ त्यसलाई एकदमै नजिकबाट निहाल्ने अनुभव गर्ने र क्रुसको फेदीमा बसेर सिक्ने त्यो अनुभव चाहिँ मैले पाएँ। ब्याक टु यो क्वेसन, त्यो धेरै आएको छ मलाई, धेरै है। अनि यो चाहिँ अब नेपालमा एउटा प्रवृत्ति छ जुन चाहिँ एकदमै मलाई दुःख लाग्छ यो कुरा सुन्दाखेरि। धेरैजनाले क्याल्भिनिजमलाई चाहिँ झुटो शिक्षा मान्दो रहेछ। अनि मलाई यस्तो यस्तो एक्युजेसनहरू यस्तो यस्तो आएको छ कि भक्तपुरमा सुरज सरले पवित्र आत्मा नै विश्वास गर्नु हुँदैन भन्ने कुरा नै आएको छ। तर अचम्मको कुरा चाहिँ के भने मेरो थिसिस चाहिँ पवित्र आत्माको बारेमा हो। यो चाहिँ एकदमै प्याराडक्स भयो होइन।
हजुर हजुर।
मलाई लाग्छ जसले यो एक्युजेसन गर्छ नि तिनीहरू चाहिँ अनुभवलाई धेरै महत्त्व दिने मान्छेहरू, सिद्धान्तलाई इन्कार गर्ने मान्छेहरू, यस्ता यस्ता व्यक्तित्वहरूले गर्छन्। तर म प्रार्थना गर्छु उहाँहरूको लागि, नबुझेर गरेको। म नि स्कटल्यान्डमा जाँदाखेरि पहिला म नि यस्तै थिएन, अनुभवको पछि लाग्ने मान्छे। अनि स्कटल्यान्डमा गएपछि जब सिद्धान्तहरू बुझेँ होइन, अनुभव पनि चाहिन्छ, सिद्धान्त पनि चाहिन्छ, दुवैको तालमेल मिलाउनुपर्छ भनेर चाहिँ मैले महसुस गरेँ। एकजना पास्टरले मेरो एकजना भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ लगेर भन्नुभयो अरे, ए क्याल्भिन लुथर किन चाहियो हामीलाई, अनुभव मात्र भए भइहाल्छ नि, हामी त मिसन मात्र गर्ने हो भन्ने कुरा गर्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ बल्ल त्यो मान्छेलाई चिन्यो भनेर चाहिँ मेरो त्यो भाइले भन्ने हुन्थ्यो। त्यहाँदेखि चाहिँ जस मान्छेलाई चाहिँ यो सिद्धान्तप्रति कति उनीहरू चाहिँ नेगेटिभ हुँदो रहेछ भनेर भनेको कुरा बुझेँ भनेर उहाँले भन्नुभयो। अनि अर्को कुरा, अघि जसरी डक्ट्रिन र बाइबललाई कन्ट्राडिक्टरी गर्यो भनेर जुन प्रसङ्ग हामीले कुरा गऱ्यौँ होइन, अर्को नेपालमा मैले देखेको एकदमै पेथेटिक, एकदमै हुन नपर्ने कुरा चाहिँ डक्ट्रिन र मिसनलाई पनि कन्ट्राडिक्टरी बनाउँदो रहेछ, कम्प्लिमेन्ट्री होइन। डक्ट्रिन र मिसन एकअर्काको परिपूरक होइन, तर एकअर्काको विरुद्ध गर्दो रहेछ। अर्थात् किन चाहियो सिद्धान्त होइन, मिसन मात्र गरौँ न हामी भनेर। अनि कतिजना पास्टरहरूले भनेको पनि सुनेको छ, बाइबल कलेज पठाएपछि चर्चमा फुट ल्याउँछ, हामी खालि गर्ने मिसन हो, सुसमाचार सुनाए भइहाल्यो नि, यो डक्ट्रिन सक्ट्रिन के काम होइन भनेर त्यस्तो नकारात्मक टिप्पणी दिएको पनि मैले सुनेको छु। यो पनि गलत हो। डक्ट्रिन, सिद्धान्त र मिसन भनेको जहिले नि परिपूरक हुनुपर्छ, एकले अर्कालाई सहायता गर्नुपर्छ। एउटै सिक्काका दुई पाताहरू हुन्, एउटै रथका दुई पाङ्रा हुन्, तिनीहरू कहिले पनि they are distinct yet inseparable. तिनीहरू छुट्टा छुट्टै हुन् तर तिनीहरूलाई अलग गर्न मिल्दैन। त्यो येशू क्रिस्टको ईश्वरोत्तर र मानवत्व जस्तै हो, त्यो अलग गर्नै सकिँदैन, त्यो सधैँको लागि त्यो एक हो। अनि त्यही भएर यो प्रविधिले पनि यो प्रश्न जन्माएको जस्तो लाग्छ, मानिसहरू किन नेगेटिभ हुन्छन् सिद्धान्तमा भन्दाखेरि, किनभने मिसन अनि इतिहासमा हेऱ्यो भने वास्तवमा त्यस्तै भएको छ होइन। धेरै सिद्धान्तहरूको कारणले मिसनहरू बन्द भएका छन्। तपाईँहरूलाई थाहा छ होला विलियम केरीको बारेमा। विलियम केरी इङ्ल्यान्डमा जब म मिसन गर्छु, इन्डियामा जान्छु भन्दाखेरि उहाँलाई चाहिँ त्यति बेला हाइपर क्याल्भिनिजम धेरै भएकोले त किन जानु पर्यो इन्डियामा, परमेश्वरले चाहनुभयो भने उहाँले त्यत्तिकै तँ बिना नै गर्नुहुन्छ भन्ने कुराले गर्दाखेरि father of modern missionary William Carey चाहिँ बिच्किनु भएको थियो।
क्याल्भिनिजम।
अनि आफ्नै पैसाले उहाँ जानुभयो सेरामपुर युनिभर्सिटी होइन, तपाईँलाई थाहा छ सती प्रथा उन्मूलन गर्ने, उहाँले धेरै दुःख भोग्नुभएको, श्रीमती होइन बौला भएको, एकदमै दुःख पाउनु भएको। अनि अब यस्तो के मान्छेले कसरी सोध्छ भने विलियम केरीलाई त्यो त्यहाँको सिद्धान्तले मिसनलाई रोक्यो भनेर सोध्छ, त्यही भएर गलत भनेर सोध्छ। त त्यसको अलिकति डिप एनालाइसिस गर्नुपर्छ। त्यो बेला त्यो चर्च चाहिँ झुटो हो क्या, त्यो हाइपर क्याल्भिनिजम नै झुटो हो। That's not biblical Christianity. पावलले रोमी 9 अध्यायमा हेर्नु भने सार्वभौमिकताको कुरा गर्नुहुन्छ, उहाँले इलेक्सनको कुरा गर्नुहुन्छ र पछि मिसनमा जोड्नुहुन्छ, हो कि होइन? उहाँले के भन्नुहुन्छ कि नपठाइकन कसरी सुन्ने होइन, तिनीहरूलाई नभनिकन कसरी सुन्ने, हेर सुसमाचार ल्याउनेका खुट्टा कति राम्रा होइन भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यही भएर यो मिसन र डक्ट्रिनलाई पनि कहिले नै अलग गर्न मिल्दैन। अनि यो दोस्रो कोरिन्थी 5:18-21 पाउनुहुन्छ, त्यहाँ पावलले रेकन्सिलिएसनको कुरा गर्नुहुन्छ। हामी कसरी येशू क्रिस्टको रगतद्वारा येशू क्रिस्टको व्यक्तित्व र कार्य सुसमाचारद्वारा परमेश्वरसँग नजिक गरायौँ, हाम्रो कसरी परमेश्वरसँग पुनर्मिलाप भयो। त्यसपछि त्यो डक्ट्रिन भयो।
हजुर।
त्यसपछि अब पावलले त्यसलाई एप्लिकेसन मिसनमा कसरी लानुहुन्छ, तिमीहरू चाहिँ क्रिस्टका राजदूतहरू हौ, तिमीहरू जाऊ, यो जुन रिकन्सिलिएसनको मेसेज छ यसलाई संसारभरि फैलाइदेऊ, हामी क्रिस्टमा निवेदन गर्छु तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। त्यो काम कसको? मिसनरीहरूको, प्रचारकहरूको। अनि त्यो काम चाहिँ राजदूतहरूलाई दिनुभयो, येशू क्रिस्टको राजदूतहरूलाई। त्यहाँ पावलले एकदमै राम्रोसित सिद्धान्त र मिसनलाई अलग गर्न मिल्दैन, ती एकअर्काको परिपूरक हो भनेर एकदमै राम्रोसित चित्रण गरेको हामीले दोस्रो कोरिन्थी 5मा पाउँछौँ। त्यही भएर
विलियम केरीको कुरा गर्दाखेरि चाहिँ उहाँले आफैले एउटा एकदमै राम्रो सेन्टेन्स भन्नुभएको छ नि त होइन, expect great things from God and attempt great things from God. अनि यो कुरा मलाई बुझ्नलाई पनि धेरै टाइम लागेको थियो कि अब म आफै पनि त्यो चर्च कस्तो चर्च रहेछ जसले सुसमाचार सुनाउन जान्छु भन्दा नपठाउनु, तर उहाँले यो भनेको कुरामा चाहिँ we see doctrine and mission together होइन, किनभने परमेश्वरले दिनुहुन्छ, परमेश्वरले नदिकन त कोही मान्छे आउँदैन, तर त्यसको लागि त कोही त जानु पऱ्यो।
एक्ज्याक्टली
अनि Jonathan Edwards, Sinners at the Hands of Angry God, जहाँ उहाँले मानिसहरू अब जे पाए त्यही तरिकाले जिराख्दाखेरि उहाँले एकदमै एउटा भयङ्करै सर्मन प्रचार गर्नुभयो अमेरिकाको लागि त the great American awakening त्यहीबाट आएको छ, हजुर रिभाइभल त्यहीबाट आएको छ नि, जसमा चाहिँ मान्छेहरूले परमेश्वर को हुनुहुन्छ, परमेश्वरको सार्वभौमिकता, परमेश्वर खालि प्रेम मात्रै होइन, उहाँले न्याय पनि गर्नुहुन्छ।
रिभाइभल। हजुर,
सो डक्ट्रिनले परमेश्वरको चरित्रलाई पूर्णतामा बताउँदाखेरि मान्छेहरूलाई चित्त बुझ्दैन।
हजुर।
यी रिसेन्टली एउटा भाइसँग कुराकानी गर्दाखेरि मानिसको मुक्ति गुम्छ कि गुम्दैन भन्ने प्रश्न सोध्नु भएको थियो। अनि उहाँले भन्नुभयो, दाइ मानिसहरूले किन यो मुक्ति गुम्छ कि गुम्दैन भनेर प्रश्न गर्छन् थाहा छ भनेर मलाई सोध्नुभयो क्या। अनि मैले भने मलाई थाहा छैन भाइ भनेर भन्दा, यदि मुक्ति गुम्दैन भने मैले पाप गरिराख्नु पाउँछु कि पाउँदिनँ भनेर त्यो पर्मिसन मागे हो तपाईँसँग। खास पनि उनीहरूलाई परमेश्वरसँगको बारेमा केही वास्ता नै छैन भनेर भन्छ। अनि यदि मुक्ति गुम्दैन भने मैले जे गरेँ त भइहाल्यो नि, होइन? अनि मुक्ति गुम्छ भने पनि कहिले गुम्छ, बरु अन्तिममा आएर पश्चाताप गरौँला भन्ने खास पनि पर्मिसन मागिरहेको छ पाप गर्ने भन्ने कुरा त्यो नौलो टेक लाग्यो कि मलाई। सो डक्ट्रिनलाई चाहिँ मान्छेहरूले कहिले एकदमै नकारात्मक लिन्छ, कहिले आफ्नो फाइदाको लागि लिन्छ। तर डक्ट्रिनको बारेमा कुराकानी गर्दाखेरि चाहिँ there are many doctrines, how important it is to be biblically qualified, biblical sound डक्ट्रिनहरू चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
बाइबललाई एक दृष्टिकोणले हेऱ्यो भने बाइबल डक्ट्रिनहरूको सङ्ग्रह हो, उत्पत्तिदेखि प्रकाशसम्म डक्ट्रिनको खानी हो, डक्ट्रिनको भण्डार हो। अनि यो जति पनि डक्ट्रिनहरू छन् ती सबै डक्ट्रिन चाहिँ क्राइस्ट सेन्टर डक्ट्रिनहरू हुन्। अनि डक्ट्रिनले के गर्छ भने why I believe in that thing and why I don't believe. डक्ट्रिनले मान्छेलाई बचाउने काम गर्छ, होइन? यो सिद्धान्तलाई म किन विश्वास गर्छु, किन विश्वास गर्छु, के को आधारमा विश्वास गर्छु भन्ने कुरा एकदमै देखाइन्छ। अनि तपाईँले मण्डली इतिहास पढ्नुभयो भने एकदमै पाउनुहुन्छ, जहिले पनि झुटो शिक्षकहरू आउँदाखेरि उनीहरूले डक्ट्रिनमा प्रहार गर्छ, जहिले पनि, चाहे त्यो झुटो शिक्षा बाहिरबाट आओस् चाहे चर्चभित्रैबाट आओस्, उनीहरूले प्रहार गर्ने भनेको डक्ट्रिनमा हो। अनि एकजना विद्वानले भन्नुभएको छ, without doctrine Christianity is impossible. अब यो सुन्दाखेरि मान्छेलाई एकदमै अचम्म लाग्ला, होइन? किनभने डक्ट्रिन बिना क्रिस्चियनिटी चाहिँ सम्भव छैन, डक्ट्रिन बिना चर्च सम्भव छैन। अनि एपोसलहरूले के गरे भन्दाखेरि, एपोसलहरूले त्यसपछि चर्च फादर्सहरूले उनीहरूले डक्ट्रिनलाई डिफाइन गरे क्या। उनीहरूको मुख्य काम भनेको, एपोसलहरूको मुख्य काम भनेको डक्ट्रिनलाई डिफाइन गर्नु, के सुसमाचार हो, के सुसमाचार होइन, अनि के को आधारमा हो, के को आधारमा होइन। अनि उहाँहरूको आधार के थियो त? बाइबल, परमेश्वरको वचन नै एकमात्र आधार थियो। अनि त्यही भएर डक्ट्रिन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, एकदमै त्यो चाहिन्छ, त्यो नभइकन क्रिस्चियन हुन सक्दैन। अनि डक्ट्रिनलाई इन्कार गर्नु भनेको बाइबललाई इन्कार गर्नु हो, किनभने जति पनि डक्ट्रिन आएका छन् ती बाइबलबाट आएका छन्। हामी किन यहोवाको साक्षीको चर्चमा जाँदैनौँ त? हामी किन मोर्मनको चर्चमा जाँदैनौँ त? हामी किन सियोन चर्चमा जाँदैनौँ? हामी किन अरू झुटो शिक्षाका चर्चहरूमा जाँदैनौँ? अनि हामीले किन उनीहरूलाई झुटो शिक्षा भन्छौँ त? किन उनीहरूसँग सहकार्य गर्दैनौँ त भन्दाखेरि डक्ट्रिनले गर्दाखेरि। किनभने they don't believe in deity of Christ, they don't believe in Trinity. हामी ट्रिनिटीमा विश्वास गर्छौँ किनभने त्यो डक्ट्रिनले गर्दाखेरि है। अनि मलाई एकदमै अफसोस लाग्छ कि कतिपल्ट चाहिँ के हुन्छ भने we sacrifice truth on the altar of unity and peace. हामी कतिपल्ट के गरिरहेका हुन्छ भने हामीले सत्यतालाई, बाइबलीय डक्ट्रिनलाई एकता र शान्तिको वेदीमा बलि चढाइरहेका हुन्छौँ। अर्को शब्दमा भन्नुपर्दा ओहो उसलाई अप्ठ्यारो हुन्छ कि मेरो यो डक्ट्रिन होइन ले सुनेर बाइबलीय डक्ट्रिन सुनाउँदाखेरि ऊ बिच्किने हो कि मबाट भाग्ने हो कि आजदेखि सम्बन्धै बिग्रिने हो कि भनेर एकताको लागि राम्रो बाइबलीय बलिदान, बाइबलीय सिद्धान्तलाई हामीले बलि गरिरहेका हुन्छौँ। त्यो नेपाली प्रवृत्तिमा, नेपाली चर्चमा एकदमै व्याप्त अर्को विकराल रोग हो त्यो।
त्यो इक्युमेनिकल अहिले धेरै त्यो भइरहेको छ नि त, होइन?
एक्ज्याक्टली होइन, इक्युमेनिकल चाहिन्छ हामीलाई, चाहिन्छ, त्यो नराम्रो भनेको होइन। डिनोमिनेसनका राम्रो गुणहरू पनि छन्, नराम्रो पनि छन्। हामी फन्डामेन्टल डक्ट्रिनले हामी एक भएका हौँ। तर यस्तो के, अब मानौँ कि तपाईँ कुनै एउटा चर्चमा एकजना विश्वासीले कम्प्लेन गरे अरे, तपाईँको भाइ तपाईँको प्रचारमा क्रिस्टै छैन, क्रिस्ट केन्द्रितै भएन भनेर उसले आलोचना गर्यो रे, अब पास्टर रिसाउँछ नि, होइन र?
हजुर।
त मभन्दा जान्ने सुन्ने भएर आइस भनेर किन रिसाउँछ? अभियसली त्यो धेरै समस्या छ, इगो हर्ट हुन्छ, सबैको अगाडि लाज हुन्छ, होइन र? तर तपाईँको प्रचारमा क्रिस्ट भएन भने म चर्चै आउँदिनँ भन्ने आँट त गर्दैन, चर्च फुट्छ भनेर, किनभने चर्च फुटायो भनेर, होइन र?
हजुर।
अनि जसको कारणले त्यो समस्या हुन्छ। त्यही भएर मान्छेहरू त्यो नजिकपन र त्यो सम्बन्धलाई बचाइराख्नको निम्ति साँचो सिद्धान्तलाई बलिदान गर्ने पनि जमर्को गर्छ। अनि मार्टिन लुथरले यसमा एकदमै राम्रो भन्नुभएको छ। उहाँले के भन्नुभयो भने हामीले प्रेमलाई कहिलेकाहीँ यस्तो अनुग्रही बनाउँछ अरे, हामीले झुटो शिक्षालाई नि टोलरेट गर्छौँ अरे कि है। अब यो हेर्नु, यो अब हामी यो क्रिस्चियन चर्चहरूमा हामी गर्छौँ, तर जब हामी यहोवाको साक्षी मोर्मनमा चाहिँ, मोर्मनको चर्चमा गयो भने चाहिँ या उनीहरूसँग डिबेट भयो भने चाहिँ हामी एकदमै भोइलेन्टली प्रस्तुत हुन्छ, तिम्रो झुटो शिक्षा भनेर।
हजुर।
अनि यो विद्वानहरूले एउटा भन्नुभएको छ, discernment is not to distinguish between right and wrong रे, discernment is about distinguishing between right and almost right रे के। हामी चाहिँ यो राइट र रङ, मोर्मन चर्च झुटो, सियोन चर्च झुटो, हाम्रो चर्च ठिक हो, त्यतिमा मात्र सीमित छैन। राइट एन्ड अलमोस्ट राइटको बारेमा थाहा हुनु पर्यो। त्यही भएर यो बाइबलीय सिद्धान्तहरू एकदमै महत्त्वपूर्ण मात्र होइन, अपरिहार्य छ। यो नभइकन क्रिस्चियनिटी सम्भव छैन। अब फुटका कुराहरूको बारेमा होइन, अब यस्तो गर्दाखेरि येशू ख्रीष्टको जीवन हेरौँ। येशू ख्रीष्ट पनि त्यो फरिसी शास्त्रीहरूसँग मिलेको भए, तर उहाँले त सत्यतालाई बलिदान गर्नु भएन नि युनिटीको खातिर, हो कि होइन? पावलको कुरा हेरौँ, पावलको जीवन हेरौँ, उहाँ पनि अलगिनु भयो, हो कि होइन? मण्डली पिताहरूको हेरौँ, त्यसपछि आएर हामी रिफर्मेसनमा हेरौँ। Reformation is about reforming the doctrines. Martin लुथरले जुन युगान्तकारी अभियान चलाउनु भयो, त्यो चाहिँ उहाँ पनि क्याथोलिक चर्चसँग मिलेर पहिलो सुरुमा त उहाँले त्यस्तै गर्नु खोज्नुभएको, क्याथोलिक चर्चलाई रिफर्म गर्न खोज्नु भएको, तर उहाँले नसकेको कारणले उहाँले त्यसको विरुद्धमै बोल्नु पर्यो। उहाँले यहाँसम्मै पोपलाई पनि एन्टिक्राइस्ट भन्नुभयो। हेर्नु, युनिटी तबसम्म जायज छ जबसम्म हामीले सत्यताको बलिदान गर्न नपरोस्, तबसम्म ठिक छ। तर यदि सत्यतामै आँच आउने, बाइबलीय सिद्धान्तमै आँच आउने हो भने म चाहिँ के भन्छु भने, यो मेरो पर्सनल विचार, better to have division by true biblical doctrine than have unity by unbiblical doctrines. कि साँचो सिद्धान्तको अबाइबलीय सिद्धान्तको एकताभन्दा साँचो सिद्धान्तको फुट नै प्यारो। तर अब यसले गर्दाखेरि मैले के भन्छ, फुटलाई प्रोत्साहन गरेको पनि होइन, फुट पाप होइन भनेको पनि होइन, त्यो महापापै हो, होइन? 1 कोरिन्थीमा तपाईँले पाउनुहुन्छ त्यो फुट ल्याउने। तर यदि त्यो चर्चमा क्रिस्ट केन्द्रित साइकोलोजी छैन भने, क्रिस्ट केन्द्रित विचार छैन, क्रिस्ट केन्द्रित प्रवचन छैन, क्रिस्ट केन्द्रित बाइबल स्टडी छैन, क्रिस्ट केन्द्रित जीवन छैन भने त्यो चाहिँ तपाईँले सत्यताको बलिदान हरेक हप्ता गर्नुपर्ने हुन्छ। तपाईँले आलोचना गर्न पाउनुहुन्छ, तपाईँले भन्न पाउनुहुन्छ, सुधारको काम गर्न पाउनुहुन्छ, तर पनि यदि भएन भने मेरो विचारमा त्यो तपाईँको ठाउँ होइन। किनभने हामी के गर्दैछौँ, रिफर्मर्सहरूबाट सिक्नुपर्छ हामीले, होइन? यो विद्रोह होइन, यो कुनै चर्च फुटाउने नियति होइन, यो जस्ट हामी रिफर्म गरौँ, होइन? अनि बेटर त के हुन्छ, पास्टरहरूले बुझोस् यो कुरालाई कि बाइबल चाहिँ यसरी लेखिएको छ कि त्यसमा क्रिस्ट देखिनै पर्छ। बिना क्रिस्ट तपाईँको प्रचार जतिसुकै मान्छे उफ्रोस्, जतिसुकै नाचोस्, जतिसुकै हाँसोस्, जतिसुकै रोओस्, जतिसुकै प्रभाव परोस्, त्यो व्यर्थ हो, व्यर्थ हो, व्यर्थ हो। त्यो हावालाई लखटेको जस्तै मात्रै हो। अनि त्यही भएर त्यो बिना फलको रुख जस्तै, बिना पानीको बादल जस्तै, बिना आत्माको शरीर जस्तै हो। त्यही भएर क्रिस्ट आएन भने साँच्चै नै त्यो तपाईँको प्रचार व्यर्थ हो। त्यही भएर तपाईँका कसैले भन्यो भने सुन्नुहोस् र आफ्नो चर्चलाई रिफर्म गर्नुहोस्। रिफर्म भनेको त्यो रिफर्म होइन कि सुधार्नुहोस्, अनि त्यो गरे बेटर हुन्छ।
सुधार्नुहोस्।
किनभने अबको युग भनेको साँच्चीकै त्योमा गइरहेको छ। अब पहिला जस्तो माहौल छैन होइन, अशिक्षितहरू जस्तो छ, यहाँ त एकदमै शिक्षितहरू छन्, धेरै इन्टरनेटको जमाना छ, मान्छेहरूले त सोध्छन्, स्कलरहरू जन्मिसके चर्चमा, तिनीहरूले त क्रिस केन्द्रित होइन वचनहरूको बारेमा तपाईँलाई सोध्छन्।
हजुर।
त्यही भएर बेटर इक्विप होइन, पछि आलोचना आउनुभन्दा यो समस्या नै अहिलेदेखि काटेर तपाईँहरूले क्रिस केन्द्रित वचन, क्रिस केन्द्रित प्रचारमा महत्त्व दिनुभयो भने एकदमै बेटर हुनेछ।
मलाई तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ त्यो सेक्रिफाइस गरिन्छ नि हामीले ट्रुथलाई चाहिँ, तर प्रेमको नाममा, एकताको नाममा भन्दा डक्टर मार्टिन लोइड जोन्सको झलझली याद आइरहेको थियो कि उहाँको बायोग्राफी पढ्दाखेरि केही समय अगाडि उहाँले बिली ग्रामसँग सँगै सहकार्य गर्ने, बिली ग्राम अब अमेरिकाको खतरा प्रचारक, एकदमै सुसमाचार प्रचारक, उहाँले धेरै क्रुसेडहरू गर्नुभयो, उहाँको प्रचारद्वारा धेरै मानिसहरू विश्वासमा आएका छन्।
हजुर,
डक्टर मार्टिन लोइड जोन्स चाहिँ अब इङ्ल्यान्ड वेस्टमिनिस्टरमा उहाँ प्रचारक हुनुहुन्थ्यो। बिली ग्राहमले चाहिँ उहाँलाई ल हामी सँगै मिलेर काम गरौँ न त भनेर भन्नुभएछ। युरोपको चाहिँ अलिकति हेड तपाईँले गरिदिनु भन्दाखेरि बिली ग्राहमलाई उहाँले भन्नुभएछ, तपाईँ इक्युमेनिकल यानि कि क्याथोलिकहरूसँग नि काम गर्नुहुन्छ, अरू धर्मको मानिसहरूसँग नि काम गर्नुहुन्छ, यदि तपाईँले त्यो काम गर्न छोड्नुभयो भने बल्ल म तपाईँसँग आउँछु भनेर उहाँले भन्नुभएछ क्या। अनि त्यो सुन्दाखेरि म पढ्दाखेरि आफैलाई अनौठो लागिरहेको थियो कि होइन किन भने होला होइन, दुवैको गोल त अन्तिममा त आत्मा बचाउने नै छ। तर अहिले त्यो कुरा तपाईँले भन्दै गर्दाखेरि पनि एकदमै याद आइरहेको छ कि सुधार रिफर्मेसनको सुरुवात पनि अब एक हिसाबले भने डक्ट्रिन अफ साल्भेसन, मुक्तिको सिद्धान्तमा नै प्रहार थियो नि त्यतिखेर। मान्छे आफ्नो कामले बाँच्न सक्छ, तर जुन कुरा बाइबलले हामीलाई बताइदिँदैन। अनि रिफर्मेसनले हामीलाई बताइदिएको चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा बचाउनुहुन्छ, हामी त केवल विश्वासमा प्रत्युत्तर दिने मात्रै हो। त्योबाट सुरुवात भएको हो। अनि मोरलेस यो कुरा चाहिँ सबै चर्चले मान्नुहुन्छ, तर डक्ट्रिनको बारेमा कुरा गर्दाखेरि होइन, डक्ट्रिन डिभाइड्स भनेर भन्नुहुन्छ। I think doctrine has to divide जस्तो लाग्छ कि मलाई चाहिँ कहिलेकाहीँ।
अभियसली,
यदि डक्ट्रिनले राइट र अलमोस्ट राइटमा भिन्नता देखाउन सकेन भने what's the point of talking about doctrine होइन?
नत्र भने त येशू क्रिस्ट फरिसीहरूसँग मिलेर काम गरेर सहकार्य गरे भइहाल्थ्यो नि होइन र?
हजुर।
पावल पनि मिलेर गरे भइहाल्थ्यो नि होइन? रिफर्मेसन हुन आवश्यकै थिएन। We all become Catholics. Martin लुथरले त्यो रिफर्मेसन गर्नु नै डक्ट्रिन डिभाइसको ज्वलन्त उदाहरण हो। हामी प्रोटेस्टेन्ट हुनु नै ज्वलन्त उदाहरण, नत्र हामी मरियमलाई पुज्दै हुन्थ्यौँ, मूर्ति पूजा गर्दै हुन्थ्यौँ हामी।
Here I stand, I cannot recant भनेर उहाँले भन्नुहुन्छ। सो यो अर्को एउटा कुरा गर्दाखेरि क्या कुनै एउटा चर्च चाहिँ जस्तो डक्ट्रिनली साउन्ड भएर सुरु भयो, तर पछि कम्प्रोमाइज गर्न सक्ने डेन्जर्सहरू हुन्छ कि हुँदैन?
हजुर, अभियसली हुन्छ। आरसी स्प्रोलले भन्नुभएको हो क्या अरे, if you are saying the reformation is cease, then you don't know what you are talking. अर्थात् चर्च भनेको हरेक हप्ता रिफर्म हुनु भइराख्नुपर्छ, Always reforming.
अलवेज रिफर्मिङ। हजुर।
मार्टिन लुथरले भन्नुहुन्थ्यो, मेरो चर्चले, मेरो कङ्ग्रिगेसनलाई म जहिले हरेक हप्ता येशू क्रिस्ट क्रुसमा टाँगिएको प्रचार गर्छु, किनभने गस्पल प्रचार गर्छु, किनभने हरेक हप्ता तिनीहरूले बिर्सिन्छन् रे। भनेपछि यो आँच आउन सक्छ, आउन सक्छ होइन, अभियसली आउँछ होइन। एफिसीको पत्रमा तपाईँले पाउनुहुन्छ, एफिसीको एल्डरहरूलाई पावलले बिदाई गर्दाखेरि म गएपछि डरलाग्दा बुवासहरू तिमीहरू बिचबाटै आउनेछन् प्रेरितमा, हजुर भन्नुभयो।
प्रेरित 20 अध्यायमा। हजुर।
भनेपछि यो आउनेछन् मात्र होइन, अहिलेको विकराल समस्या यही हो, कसरी आत्मामा सुरु भएर शरीरमा अन्त्य हुन्छ। पावलको फ्रेज युज गर्नुपर्दा होइन गलातीको, कि राम्रोसित सुरु हुन्छ र पछि त्यहाँको माहौल, मान्छेको प्रेसर, त्यहाँको रहन सहनले यसरी प्रभाव पार्छ कि बिस्तारै त्यो के भन्छ अर्कै सिद्धान्ततिर जान्छ।
हजुर।
अब गलातीको पुस्तक अभियसली त्यही बारेमा हो, धेरै होइन कलसीको हेरेसी त्यही बारेमा हो। राम्रो सुरु भएको थियो तर बिस्तारै अन्त्य हुन्छ, बिस्तारै त्यो शेष हुँदै जान्छ, रिफर्मेसन बन्द हुन थाल्छ।
एफिसीको चर्चलाई हेर्ने हो भने पनि पावलले प्रेरित 20 अध्यायमा उनीहरूलाई राम्रोसँग सल्लाह दिनुभएको छ, एफिसीको पत्र लेख्नु भएको छ, जहाँ त्यो पत्र त अब फुल अफ डक्ट्रिन, पहिलो 4 अध्यायमा त उहाँले डक्ट्रिनको कुराहरू मात्रै राख्नुभएको छ। I think प्रिडेस्टिनेसनको बारेमा कुराकानी गर्दाखेरि चाहिँ त्यो पत्र एकदमै महत्त्वपूर्ण हुन्छ।
तर प्रकाशको पुस्तक हेर्ने भने प्रकाशको पुस्तकको फर्स्ट लेटर एफएसीको पत्रलाई नै एफएसीको चर्चलाई नै लेखिएको छ।
हजुर
एन्ड then त्यहाँ त उनीहरू अलिकति तिमीहरू प्रेममा सेलाएका छौ भन्ने।
हजुर
So a church is always in a danger कि एट्याक हुन्छ र डक्ट्रिनलाई भुल्न सक्ने चान्सेस चाहिँ हुन्छ त्यो चर्चलाई, होइन?
हजुर, एक्ज्याक्टली। मैले भन्न खोजेको चाहिँ शैतानले सबैभन्दा एट्याक गर्ने त्यही हो।
डक्ट्रिन नै।
हजुर, किनभने डक्ट्रिन भनेको चाहिँ कस्तो हो भने उत्पत्तिदेखि प्रकाशसम्म what the Bible, whole Bible teaches about one particular होइन सिद्धान्तको बारेमा होल बाइबलले के भन्छ र सिद्धान्तलाई अट्याक गर्नु नै शैतानको मुख्य योजना हो। त्यही भएर हामीले पाउँछ नि यहोवाको साक्षी आउँदा अरू के भन्छ हिन्दू दाजुभाइहरूका गएर सुसमाचार सुनाऊ भन्दा उनीहरू मान्दैन। कहाँ आउँछ? क्रिस्चियनहरूकै आउँछ। किन? तपाईँको डक्ट्रिनलाई नाश गर्नको निम्ति। डक्ट्रिनलाई कसरी नाश गर्छ उनीहरूले? उनीहरूले बिस्तारै बाइबलबाट देखाइन्छ कि येशू क्रिस्ट पिता जतिकै बराबरी होइन।
होइन।
कहाँ प्रहार गर्यो? डिटी अफ क्राइस्टमा, डिभिनिटी अफ क्राइस्टमा। अनि त्यो सिद्धान्तमा प्रहार गरेपछि अनि तपाईँ बिस्तारै होइन नेपालमा धेरैजना चाहिँ त्यो झुटो चर्चमा जान थाल्छ। भनेपछि डक्ट्रिन कति महत्त्वपूर्ण रहेछ भनेर एकदमै हामीले त्यहाँ देख्छौँ। एउटा पद पढ्न चाहन्छु यहाँ। यो पावलले पहिलो तिमोथी 4:16 यही प्रसङ्ग जोड्नुहुन्छ। 4:16 आफ्ना विषयमा र आफ्नो शिक्षा, यो भनेको डक्ट्रिन हो, शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउँछौ। पावलले यहाँ शिक्षालाई इन्टरचेन्जेबल, सुसमाचारको इन्टरचेन्जेबलको रूपमा यहाँ देखाएको हामीले पाउँछौँ। भनेपछि शिक्षा भन्नु नै सुसमाचार हो, अर्थात् प्रेरितहरूबाट सिकेका जति पनि सिद्धान्तहरू छन् ती सिद्धान्तहरूलाई पक्रिराख, होल्ड फास्ट your confession, आफ्नो सिद्धान्तलाई जोगाएर त्यसमा लागिरह र त्योभन्दा दायाँ बायाँ नतर्क। भनेपछि बाइबल चाहिँ एक हिसाबले हेर्ने हो भने सिद्धान्तहरूको भण्डार हो, सङ्ग्रह हो र सिद्धान्तलाई इन्कार गर्नु नै बाइबललाई इन्कार गर्नु हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। र त्यही भएर शैतानले सबैभन्दा धेरै एट्याक गर्ने चाहिँ यसैमा हो। अनि मण्डली इतिहास पढाउँदै गर्दाखेरि यो कुरा एकदम आएको थियो, झुठो शिक्षकहरू यति खतरनाक हुन्छ अरे, बाहिरबाट आउने पर्सिक्युसन र persecution from outside and persecution within church भन्छ क्या। बाहिरबाट आउने झुटो शिक्षाले शरीर मात्र मार्छ अरे, भित्रबाट आउने झुटो शिक्षाले आत्मा र शरीर दुवैलाई मार्छ अरे। है, भन्नुको मतलब झुटो शिक्षकहरू चर्चबाटै आउँछ, सामाहरू, भेडाको भेषमा बासाहरू, जसले बगाललाई बाँकी राख्ने छैन भनेर पावलले प्रेरित 20 भनेको हामीले पाउँछौँ। भनेपछि कति महत्त्वपूर्ण रहेछ यो सिद्धान्त, होइन। अनि नेपालमा एकदमै मलाई अर्को नमिठो कुरा चाहिँ यो सिद्धान्तको कमीले, सिद्धान्तहरूलाई लत्याएकोले, सिद्धान्तहरूलाई पाखा लगाएकोले, सिद्धान्तहरूलाई ओझेलमा पारेकोले आज नेपाल चाहिँ झुटो शिक्षा फस्टाउने जमिन भएको छ। झुटो शिक्षालाई मौलाउन दिइएको छ। किनभने मान्छेलाई त्यो झुटो शिक्षकहरू आएपछि उनीहरूसँग फाइट गर्नको निम्ति कुनै पनि टुल छैन, कुनै पनि माध्यम छैन। त्यो टुल भनेको साँचो सिद्धान्त हो, साँचो सिद्धान्त सिकाउनु हो। मण्डलीमा त्यो छैन, खालि मिसनलाई मात्र फोकस दिएको छ, आराधनालाई मात्र फोकस गरेको छ। त्यो चाहिन्छ, तर त्यसका साथसाथै सिद्धान्त चाहिन्छ। यो सिद्धान्तको कमीले, ज्ञानको कमीले मेरो प्रजा नाश हुँदैछ भनेको के हो? ज्ञान भनेको के हो? अभियसली सिद्धान्त हो। त्यो नभएपछि झुटो शिक्षकले मजाले फसाउँछ तिनीहरूलाई। र आज धेरै नेपालमा मण्डलीका मान्छेहरू झुटो शिक्षातिर, सियोन चर्चतिर, यहोवाको साक्षीतिर गइरहेको कारण के हो? त्यसमा को जिम्मेवार छ? पास्टरहरू जिम्मेवार छ। पास्टरहरूको काम के हो? सिद्धान्त सिकाउनु हो, बाइबलले सिद्धान्त सिकाउनु। हामी प्रेरितहरूले सिकाएको विश्वासको सार के हो? त्यो सिद्धान्त होइन र, म विश्वास गर्छु भन्ने कुरा। त्यसपछि जुन जति पनि काउन्सिल भयो चर्च काउन्सिलमा, त्यसको निर्णय के हो? सबै सिद्धान्त हो। Westminster Confession of Faith, Belgic Confession, Heidelberg, Canon of Dort, होइन, 39 आर्टिकल, जति पनि यो सबै सिद्धान्तहरू बचाउनको निम्ति, जोगाउनको निम्ति हामी के विश्वास गर्छौँ, किन विश्वास गर्छौँ र हामी किन यो विश्वास गर्दैनौँ र के को आधारमा विश्वास गर्दैनौँ भनेर त्यो सिल हो क्या, त्यो प्रोटेक्सन हो झुटो शिक्षाबाट बचाउनको निम्ति। र त्यो आर्मर नै पास्टरहरूले विश्वासीहरूलाई नदिएपछि तपाईँको भेडा लग्यो भनेर दुःख मनाउनु केही पनि अर्थ छैन। तपाईँले खुवाउनु पर्यो, दुध मात्र होइन, खदिलो पदार्थ खुवाउनु पर्यो, मासु खुवाउनु पर्यो तिनीहरूलाई, ताकि तिनीहरू सबल होस् र झुटो शिक्षकहरूको विरुद्धमा तिनीहरूले आफू र आफ्ना मानिसहरूलाई बचाउन सकोस्। अनि यो कमजोरी पनि मण्डलीमा एकदमै भएको छ। यदि पास्टरहरूले अहिले पनि यो आँखा खोलेन, अहिले पनि यसमा सजग भएन, अझै पनि सिद्धान्तलाई लत्याइरहे भने साँच्चै नै कस्तो कस्तो समस्याहरू भविष्यमा आउने हो थाहा छैन। आज मलाई एकदमै दुःख लाग्छ कि नेपालमा चाहिँ म मेरो अमेरिकन साथीहरूसँग कुरा गर्छु, यस्तो यस्तो झुटो शिक्षा भन्दा उनीहरूलाई कहिल्यै थाहा छैन अरे कि, कहिले सुनेको छैन अरे यस्तो। नेपाल यति सजिलो ठाउँ हो झुटो शिक्षा मौलाउनको निम्ति। यहाँ पर्सिक्युसन पनि त्यति छैन, यहाँ विश्वासीहरूलाई ललाइ फकाइ लान पनि सकिन्छ, पैसा दियो भने लान सकिन्छ। सबैको मिसन यहीँ केन्द्रित छ कि, सबैको झुटो शिक्षा यहीँ केन्द्रित छ। अनि मान्छेहरूलाई थाहा छ कि यहाँ सिद्धान्तको कमी छ, यिनीहरूलाई सिद्धान्त त्यति राम्रोसित थाहा छैन, यिनीहरूलाई लत्याउन सकिन्छ भनेर आज संसारको यो हब बनेको छ क्या, यो केन्द्र बनेको छ झुटो शिक्षाको। अनि यो हामीले अझै पनि हाम्रो जवानहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई सिद्धान्तमा पोख्त गर्न सकेन भने अझ डरलाग्दो परिणाम अवश्य पनि आउँछ।
अब दुईवटा कुरा गरौँ सुरज सर। सिद्धान्तमा सिकाउने काम चर्चको, तर चर्च धेरै ठाउँमा फेल भइरहेको छ।
हजुर
तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीसँग नेपालमा बाइबल कलेजहरू धेरै छ नि त, होइन?
हजुर,
कहिलेकाहीँ एउटा बाइबल कलेज पढेको भाइलाई भेटेको थिएँ मैले, अनि कुराकानी गर्दाखेरि वेन ग्रुडम थाहा छ भनेर भन्दाखेरि थाहा छैन भनेर भने क्या। सिस्टमेटिक थियोलोजीमा चाहिँ वेन ग्रुडम चाहिँ एउटा स्टेपिङ स्टोन हो, उहाँलाई सजिलोसँग पढेर अरू किताबहरू पढ्नुपर्छ, उहाँलाई थाहा छैन भन्नुभयो, बाइबल कलेज ग्रेजुएट।
अभियसली हजुर।
अनि then अर्को कुरा चाहिँ फेरि त्यो कुरा बाइबल कलेजको रोल कस्तो छ यसमा चाहिँ, कतै कतै बाइबल कलेजेसहरू फेल त भइरहेको होइन राइट डक्ट्रिन सिकाउनको लागि। अनि अर्को कुरा चाहिँ किताब पढ्ने विषयमा चाहिँ तपाईँसँग भेट्दाखेरि तपाईँको लाइब्रेरी देख्दाखेरि चाहिँ म आफै अवाक भएको थिएँ। यदि पुस्तकलाई माया गरेर राख्नु भएको छ अनि कुनैको बारेमा पढ्छु भन्यो भने तपाईँले धेरै किताबहरू दिनुभएको छ, अनि we borrow books from you, होइन? या तर धेरैजनाले चाहिँ अस्ति पनि हाम्रो एउटा भाइसँग बुक्स पढ्ने विषयमा कुराकानी गर्दाखेरि चाहिँ मान्छेहरूलाई होइन किताब पढ्नु पर्दैन, बाइबल त पर्याप्त छ नि त भनेर भन्दाखेरि यो दुइटा बारेमा कुरा गरौँ। पहिलो कुरा तपाईँ आफै थियोलोजिकल सेमिनारीमा पढाउनुहुन्छ, आफै पनि सुरु गर्नुभएको छ, सेमिनारीहरूको राइट डक्ट्रिन सिकाउनको लागि रोल के हुन्छ, अनि त्यसपछि बुक्सहरूको इम्पोर्टेन्स कति हुन्छ। धेरै जसो मान्छेहरू सेमिनारी जान पाउँदैन, तर किताब त एक्सेसेबल छ अहिले चाहिँ। सो दुईवटा दुईवटा कुरा गरौँ न।
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो नेपालमा अर्को समस्या पनि यही हो, धेरै समस्याहरू छन् नेपालमा, हामीले त्यही भएर रिफर्मेसन एकदमै नेपालमा आवश्यक छ। हाम्रो भक्तपुर थियोलोजिकल सेमिनारीमा हामी एकदमै सिद्धान्तलाई धेरै महत्त्व दिन्छौँ। सिद्धान्तको महत्त्व कति छ भनेर हामीले कुरा गरिसक्यौँ र सिद्धान्तले के गर्छ, कसरी सिल गर्छ, कसरी आफू र आफ्ना साथीहरूलाई बचाउनको निम्ति यसले रोल खेल्छ भनेर हामीले कुरा गऱ्यौँ। त्यही भएर हाम्रो जोड चाहिँ एकदमै सिद्धान्तमा हाम्रो सेमिनारीमा चाहिँ एकदमै हुनुपर्छ। अनि हाम्रो मात्र होइन, हरेक बाइबल कलेजमा यो हुनुपर्छ। अनि मलाई चाहिँ एउटा के लाग्छ भने अक्सर चाहिँ मैले यसो अनुभव गरेँ, जसले धेरै सिद्धान्तमा जोड दिन्छ उसले मिसनलाई, त्यो बाइबल कलेजले मिसनलाई अलि जोड नदिने रहेछ, र जसले धेरै मिसनलाई जोड दिन्छ उसले सिद्धान्तलाई त्यति जोड नदिने रहेछ। यो दुवै गलत हुन्। हरेक बाइबल कलेजमा सिद्धान्त र मिसनलाई उत्तिकै प्राथमिकता दिनुपर्छ, एउटै सिक्काका दुई पाटाहरू जस्तै। मेरा साथीहरू छन्, कतिजनाले एकदमै राम्रो बाइबल कलेजमा पढेर आएको, तर सिद्धान्तको बारेमा थाहा छैन। तर मैले यस्तो पनि भेटेको छु जसलाई सिद्धान्त चाहिँ थाहा छ तर मिसनको मतलब छैन। घन्टाउके, अझै तपाईँहरूले युज गर्दैन मैले सुनेको थिएँ, घन्टाउके हुने तर मिसनमा त्यो लाइफमा चाहिँ त्यति मतलब छैन।
हजुर।
कोही चाहिँ प्र्याक्टिकलमा एकदमै खतरा तर सिद्धान्तको मतलब छैन। कोही चाहिँ टाउको बिहीन, कोही चाहिँ शरीरविहीन।
दुवैलाई हामीले ब्यालेन्स गर्नुपर्छ। यो दुवै कन्करिङ हो क्या, सँगसँगै बहनुपर्छ। यो एउटाले अर्कोलाई सहायता गर्नुपर्छ। डक्ट्रिनले मिसनलाई, मिसनले डक्ट्रिनलाई। अब यसलाई राम्रोसित, एकदमै राम्रोसित राख्दा sovereignty of God. Sovereignty of गडले तपाईँलाई मिसनमा जान कसरी सघाउँछ कि जस्तोसुकै परिस्थिति आओस्, रगतै बगाउनु परोस्, परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ। त्यो आशामा तपाईँलाई मिसनमा जानको निम्ति सहायता गर्छ। अर्को सभरेन्टी अफ गड, परमेश्वरले अनन्तदेखि नै मान्छेहरू चुनेर राख्नु भएको छ। त्यो उहाँको पूर्व प्रबन्धमा त्यो मानिसहरू तपाईँको भागमा दिनुहुन्छ, तपाईँको सुसमाचारले आउनेछ। त्यही भन्नुभयो पावललाई होइन, येशू ख्रीष्टले, सुनाउँदै जाऊ पावल, नआत्तिऊ, यो सहरमा मेरो धेरै मानिसहरू छन्। त्यो भनेको त्यहाँ के हो, तिमी जेलमा पऱ्यो भने म अफिसरहरू लिएर आउँछु भनेको होइन। मैले अनन्तदेखि नै मानिसहरू चुनिरहेका छु यो सहरमा, होइन? किनभने त्यसलाई क्रिस्चियनको बारेमा भने होइन नि, त्यो त चुनेर राखेको छु, तिमी जाऊ, तिमीलाई म दिनेछु र त्यो तिम्रो भाग हुनेछ, त्यसको इनाम तिमीले पाउनेछ। त्यसको राइट इन्टरप्रिटेसन त्यो हो मेरो विचारमा।
हजुर।
भनेपछि यो दुवै सँगसँगै बहनुपर्छ, यसलाई कहिले पनि डिभोर्स गर्नुहुन्न भन्ने चाहिँ हरेक बाइबल कलेजको मूल मन्त्र, मूल कन्फेसन र मूल त्यो चाहिँ हुनुपर्छ। अनि मलाई चाहिँ एकदमै अर्को एकदमै दुःखद पक्ष चाहिँ के हो भने, सरी मैले धेरै दुःखद पक्षहरू भने होइन, कि बाइबल कलेजमा अक्सर चाहिँ मैले नेपालमा देखेको बाइबल कलेजमा mission, mission, mission and evangelism, mission and evangelism, doctrine पढाउने तर धेरै महत्त्व डक्ट्रिनमा नदिने, त्यो मैले धेरै देखेको छु। मलाई के लाग्छ भने हरेक बाइबलमा कभिनेन्ट थियोलोजी हुनुपर्छ। कभिनेन्ट थियोलोजी यति रिच छ कि त्यसले उत्पत्तिदेखि प्रकाशलाई एउटै सूत्रमा बाँधिदिन्छ, एउटै मालामा 66 त्यो पुस्तकलाई उनिदिन्छ। कभिनेन्ट थियोलोजी जबसम्म कभिनेन्ट बुझ्दैन तबसम्म बाइबल बुझ्न असम्भवै छ क्या मेरो विचारमा, गहिरो रूपमा। चाहे जतिसुकै मान्छेले घमण्ड गरोस्, चाहे जतिसुकै बाइबल बुझेको जस्तो कभिनेन्ट थियोलोजी बुझेन भने त्यो अधुरै हो। किनभने पुरानो करार नयाँ करार किन भनेको त्यो नै थाहा भएन भने बाइबल करार हो अनि करारका परमेश्वर हुन्छ, याहवे भनेको करारको नाम हो। त्यही भएर बाइबल कलेजमा दुवैलाई उत्तिकै जोड र महत्त्व दिएर हामीले अगाडि लानुपर्छ। मलाई एकजना वाइएमको बहिनीले भन्नुभएको थियो होइन, मिसन हो, डक्ट्रिन किन चाहिएर, डक्ट्रिन चाहिँ कहिलेकाहीँ सिकाइन्छ भनेर त्यो भन्नुभयो। मैले बुझिहालेँ कि आश्रय त्यो एकदमै गलत हो। मैले अघि पावलको कुरा गरेँ होइन, र त्यो पावलले दोस्रो कोरिन्थी 5मा भन्नुभएको, उहाँले पहिला क्रिस्टद्वारा हाम्रो पुनर्मिलाप गर्नुभयो र कसरी अब त्यो सन्देश चाहिँ संसारमा लानको निम्ति उहाँले राजदूतहरू खटाउनु भयो। त्यही भएर यो हुनुपर्छ। Second question please.
Second question चाहिँ बुक्सहरू पढ्नु कतिको महत्त्वपूर्ण हुन्छ?
Exactly, यो अस्ति हामीले वेबिनार गर्दै थियौँ अनि यसमा एकदमै उठेको थियो राम्रो प्रश्न हाम्रो एनपिएबाट। अक्सर चाहिँ कतिजनाले के विश्वास गर्छ भने पुलपिटमा जाने, पवित्र आत्माले जे भन्नुभयो त्यही बोल्ने वचन, म चाहिँ प्रिपेयर नगर्ने। अनि त्यसले खास प्रहार कहाँ गरेको भने बुकसुक पढ्नु पर्दैन भनेको, बाइबल मात्र पढे पुग्छ, बुकसुक पढ्नु पर्दैन, अगाडि जाने, पवित्र आत्माले जे बोल भन्नुभयो त्यही बोल्छु भन्ने आएको थियो। अनि त्यसले अलपत्र बोल्छ अरे क्या। अनि एकचोटि त्यस्तै अनुभव भएको थियो मलाई स्कटल्यान्डमा हाम्रो मण्डलीमा हामी जाँदाखेरि त्यहाँ एकजना मान्छे त्यस्तै आउनुभएको थियो, हाम्रै बाइबल कलेजमा पढ्ने हो, पेन्टिकोस्टल ब्याकग्राउन्डको। अनि उहाँले चाहिँ त्यस्तै गर्नुभयो, उहाँलाई प्रचार गर्न दिइयो। अनि उहाँले चाहिँ आज मैले केही तयार गरेर आएको छैन, पवित्र आत्माले जे भन्नुहुन्छ त्यही मात्र बोल्छु भन्नुभयो, अलपत्र प्रचार गर्नुभयो उहाँले। होइन, बुक्सको महत्त्व कति छ भन्दाखेरि पहिला हामी ब्याक टु the beginning Yeshu क्रिस्टमा जाउँ। येशू क्रिस्टले के गर्नुभयो? उहाँ त ईश्वर हुनुहुन्थ्यो, मानव पनि हुनुहुन्थ्यो, उहाँलाई पढ्न आवश्यक थियो? थिएन। उहाँले के गर्नुभयो? बच्चैदेखि धर्मशास्त्र पढ्नुभयो उहाँले। 13 वर्षको उमेरमा, 12 वर्षको उमेरमा हुनु होइन, उहाँ फरिसीहरूसँग तर्क गर्नुभयो। केमा? धर्मशास्त्रलाई तर्क। के उहाँले ईश्वरत्व प्रयोग गर्नुभएको भन्नु मिल्छ त? उहाँको इन्टेलेक्चुअल, उहाँको बौद्धिकता, उहाँले धर्मशास्त्रमा निपुण हुनुभयो। पावलले तिमोथीलाई त्यही भन्नुभयो किन कि तिम्रो हजुरआमाले सिकाएको थियो धर्मशास्त्र, तिमी परिचित छौ भनेर। हेर्नु, पवित्र आत्माले एउटा मिसकन्सेप्सन चाहिँ के छ भने नेपालमा पवित्र आत्माले चलाउनु भएपछि जसलाई नि खतरा चलाउन सक्नुहुन्छ भन्ने छ क्या है। त्यो गलत होइन, तर त्यो ठिक पनि होइन कति हदसम्म। किन भन्दाखेरि किन येशू क्रिस्टले बाइबल पढ्नु पर्यो त, नत्र किन पावलले पढ्नु पर्यो? पावलले जेलमा हुँदाखेरि चर्मपत्र लिएर आऊ भनेर किन भन्नु पर्यो? अनि म चाहिँ के आर्ग्यु गर्छु भने पवित्र आत्मा परमेश्वरले पनि बौद्धिकता, क्षमता र स्तर अनुसार काम गर्नुहुन्छ। अब यसलाई ठ्याक्क प्र्याक्टिकलमा राख्दाखेरि पावललाई भन्दा येशू क्रिस्टलाई धेरै कुरा थाहा थियो, किनभने येशू क्रिस्टले धेरै बुझ्नु भएको थियो। येशू क्रिस्ट पावलले भन्दा, मण्डलीका पिताले भन्दा पावललाई धेरै कुरा थाहा थियो, किनभने पावलले धेरै पढ्नु भएको थियो। John Calvin, John Owen, Jonathan एडवर्ड्सलाई हामीभन्दा धेरै कुरा थाहा छ, किनभने उहाँहरूले धेरै पढ्नुभयो। जोनाथन एडवर्डले त दिनमा 13 घन्टा पढ्नुहुन्थ्यो हरेक दिन है। तपाईँ पनि पढ्नु, पवित्र आत्माले त्यही अनुसार काम गर्नुहुन्छ, तर एक्सेप्सनमा हो, पवित्र आत्माले काम गर्नुहुन्छ होइन, एकदमै होइन। अब पत्रुस पढेका पनि थिएनन्, तर पनि होइन उहाँले गर्नुभयो। ठिक पनि हो, ठिक पनि होइन भनेको यो हदमा भनेको। त्यही भएर बुक्सले हामीलाई अब ऱ्यान्डम बुक्स होइन कि बाइबलीय बुक्स, एकदमै राम्रो बुक्स, बाइबलीय स्कलर तिनीहरूले लेखेको बुक पढ्न अति आवश्यक छ, अपरिहार्य छ। किनभने हामी पापले ग्रसित मानिसहरू हौँ, हाम्रो स्रोत, हाम्रो क्षमता सीमित छ, हामी प्रेरितहरू जस्तो होइन, हामीले सिक्नुपर्छ। यो त तपाईँले के भन्छ संसारबाटै सिक्नुहोस् क्या यो कुरा। क्रिस्चियनहरूबाट यहाँ नन क्रिस्चियनहरू कति खतरा खतरा नि होइन। केमा हेर्ने, प्रोफेसरमा हेर्ने कि डक्टरमा हेर्ने कि होइन, जेमा पनि उनीहरू प्रखर छन्, प्रभावशाली छन् होइन। के गरेर पढेर हो क्या तिनीहरू। अनि यो त सर्वमान्य सिद्धान्त हो, यसलाई त लत्याउन सक्दै सक्दैन। तपाईँ कहिले पनि परमेश्वरमा मात्रै भर परेर बौद्धिक हुनुहुन्छ भनेर चाहिँ नसोच्नुहोला, किनभने पवित्र आत्माको काम के हो? तपाईँलाई बाइबल पढाउनु हो, अनि बाइबल मात्र बुझ्न सक्दैन, बाइबलको लागि अरू सहायक किताबहरू पढाउनु हो। भनेपछि यो परमेश्वरकै काम हो है। त्यही भएर हामीले यो बुकलाई लत्याउनु, बुकप्रति नराम्रो भावना हुनु, यो बुक चाहिँदैन, यसले डिभाइड गर्छ भनेर त्याग्नु, त्यो चाहिँ एकदमै मेरो निम्ति मूर्खता हो। त्यो पढ्नै पर्छ, तपाईँले जान्नै पर्छ, तपाईँले बुझ्नै पर्छ, नत्र भने तपाईँ धेरै झुटो शिक्षामा पर्ने डर हुन्छ। अनि अर्को कुरा चाहिँ यो अक्सर मान्छेले भन्छ नि डक्ट्रिन चाहिँदैन हामीलाई, के भन्छ लाइफ राम्रो जीवन मात्र भए हुन्छ भन्ने एउटा सिद्धान्त छ होइन। यस्तो के यो थिस्टहरू जुन आस्तिकहरू छन् नि होइन, हामी परमेश्वरलाई विश्वास गर्ने आस्तिक, तर नास्तिकले परमेश्वरलाई विश्वास गर्ने हामीलाई परमेश्वर मतलब छैन भन्छ नि, तर उनीहरूले नि के भनिरहेको छ, केहीमा त विश्वास गरिरहेको छ नि, केमा? परमेश्वर छैन भन्ने कुरामा।
छैन भन्ने।
अब उनीहरूलाई सिद्धान्त, परमेश्वरको सिद्धान्त मतलब छैन भन्छ नि, तर नि उनीहरूले सिद्धान्तमै विश्वास गरिरहेको हुन्छ क्या, परमेश्वर छैन भन्ने सिद्धान्त, जसलाई हामी के भन्छौँ नास्तिकवाद।
नास्तिक।
अब सिद्धान्त चाहिँदैन, यो के भन्छ डक्ट्रिन चाहिँदैन, लाइफ मात्र मतलब छ भन्नेलाई यहाँ तिमोथी केलरले एकदमै राम्रोसित भन्नुभएको छ क्या, म पढ्न चाहन्छु। To say doctrine does not matter, only how you live matters, is itself a doctrine of salvation by works. कि डक्ट्रिन चाहिँ मतलब छैन, मलाई जीवन मात्र मतलब छ भन्नु नै तपाईँले मुक्ति चाहिँ तपाईँको कामद्वारा हुन्छ, सम्भव छ भन्ने कुरामा त्यो सिद्धान्त तपाईँले बनाइसक्नुभयो अरे भनेपछि डक्ट्रिन भनेको तपाईँले डक्ट्रिन मन परे पनि नमन परे पनि तपाईँ डक्ट्रिन बनाइसकेको हुन्छ।
हजुर।
एक हिसाबले हेर्नु भने हाम्रो साइकोलोजी भनेको डक्ट्रिनको भण्डार हो। हामीले हरेक कुरा डक्ट्रिनबाट आउँछ, किनभने डक्ट्रिनले के गर्छ भने सबै कुरालाई सजिलो बनाइन्छ क्या होइन। अटोनमेन्टको कुरा गरौँ, येशू क्रिस्टको प्रायश्चितको बारेमा सबै बाइबलले के भन्छ अटोनमेन्टको बारेमा, सबैलाई यताबाट नि फुल टिप्ने, उत्पत्तिबाट नि फुल टिप्ने, प्रकाशबाट नि टिप्ने, रोमीबाट नि टिप्ने, अनि एउटै सूत्रमा माला बनाउने, त्यो हो डक्ट्रिन भनेको होइन।
हजुर।
त्यही भनेर अटोनमेन्ट, इन्कार्नेसन, जेसुकै होस् होइन, ती सबै कुराहरू चाहिँ डक्ट्रिन हुन्। यदि डक्ट्रिनलाई लत्यायो भने तपाईँ एकदमै रेड लाइट डेन्जर जोनमा पर्नुहुन्छ अनि डक्ट्रिन बिना क्रिस्चियनिटी चाहिँ असम्भव छ।
I think हाम्रो मुक्ति पनि डक्ट्रिनबाटै भएको जस्तो लाग्छ कि हामी salvation by grace through faith in Christ alone भनेर भन्छौँ।
एक्ज्याक्टली। हजुर
अनि त्यो कुरा आफैमा एउटा सिद्धान्त हो।
हजुर
सुसमाचारमा कुराकानी गर्नु भनेकै सुसमाचारको त्यो प्रायश्चितको सिद्धान्तमा कुराकानी गर्नु हो।
हजुर,
अनि यसलाई चाहिँ लत्याउन मिल्दैन।
मिल्दैन।
तर नेपालमा धेरै समस्या छ। सो अब एउटा अर्को कुरा गरौँ। तपाईँ र म काठमाडौँमा छौँ, काठमाडौँ उपत्यकामा छौँ, भेरी सेफ प्लेस।
हजुर हजुर।
तर सुदूरपश्चिममा, मध्यपश्चिम जति पनि ठाउँहरू छ त्यहाँ या पूर्वतिर धेरै मण्डलीहरू यस्तो छन् जसले सिक्न चाहनुहुन्छ तर सिद्धान्तमा एकदमै कमजोर हुनुहुन्छ र एउटा कमजोरी भनेको बिच उहाँहरूसँग सिकाउने मान्छे नै हुनुहुन्न। सो त्यो कुरामा चाहिँ what you think is the responsibility of a church जसले चाहिँ साउन्ड डक्ट्रिनलाई होल्ड गर्छ? पिपल लाइक you अनि अरू मानिसहरू, हामी जो सिद्धान्तलाई एकदमै महत्त्वपूर्ण मान्छौँ, हाम्रो हाम्रो जिम्मेवारी के हुनसक्छ? How can we partner in this?
एकदमै राम्रो प्रश्न सोध्नुभयो अनि त्यो फिल मैले नै गरिरहेको छु। मलाई यो भन्दै गर्दा ठ्याक्कै यरूशलेमको मण्डली याद आउँछ क्या। यरूशलेमको मण्डलीमा प्रेरितहरू थियो, एकदमै अगमवक्ताहरू थियो, एकदमै भाइब्रेन्ट मण्डली थियो, तर उहाँहरू जानै मानेका थिएन मण्डली यरूशलेम बाहिर। अनि परमेश्वरले पर्सिक्युसन ल्याइदिनु भयो। त्यसपछि छरपस्त भए, जहाँ जहाँ गए त्यहाँ मण्डली स्थापना भयो है। अनि यो नेपालमा यो एउटा ठुलो समस्या हो यो, होइन, काठमाडौँमै सीमित होइन, यो क्रिस्चियनहरूको मात्र समस्या होइन। मैले यस्तो हेर्दा डक्टरहरू पनि अनि सरकारी कर्मचारीहरू पनि काठमाडौँमा मात्रै सरुवा हुन चाहने, काठमाडौँमै बस्न चाहने, विकट ठाउँमा बस्न नजाने, त्यहाँ फेसिलिटी छैन, त्यहाँ मोडर्नाइजेसन छैन, होइन, सुविधाहरू छैन भनेर यहीँ बस्न चाहने। अनि त्यो ह्युमन साइकोलोजी पनि हो। अब यदि काठमाडौँलाई एउटा केन्द्र मान्ने हो भने, मदर चर्च जस्तै मान्ने हो भने यो चाहिँ रेस्पोन्सिबिलिटी हो हामी सबैको। काठमाडौँमा मात्र सीमित भइरह्यो भने परमेश्वरले सायद केही न केही गर्नुहुन्छ होला हामीलाई छरपस्त पार्नको निम्ति। यो कोभिड पछि चाहिँ एउटा ट्रेन्ड चल्यो, जुन चाहिँ यो वेबिनार गर्ने, यो जुम होइन, त्यहाँदेखि एकदम पपुलर भयो। यसले धेरै रोल खेलिरहेको छ होइन। म निट्समा पढाउँछु, निट्समा अनलाइन सेमिनारीमा पढाउँछु अनि धेरै बाहिरका स्टुडेन्टहरू हुनुहुन्छ, उपत्यका बाहिरका, देश बाहिरका। अनि त्यसले एउटा ठुलो राम्रो गरिराखेको छ। अनि त्यसरी नै मण्डलीहरू अहिले सक्रिय रूपमा जुन लागिराख्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यो लाग्दाखेरि चाहिँ बाहिर गर्दाखेरि चाहिँ मिसन मात्र नसिकाउनु, डिसाइपल मात्र नसिकाउनु, त्यो चाहिन्छ, त्यो बाइबली हो, तर सिस्टमेटिक थियोलोजी पनि सिकाउनुहोस्, डक्ट्रिन पनि सिकाउनुहोस्। अनि हाम्रो जिम्मेवारी चाहिँ अभियसली परमेश्वरले यदि हामीलाई यहाँ सुविधाजनक ठाउँमा राख्नु भएको छ भने हामी चाहिँ मुभ आउट हुनैपर्छ। मण्डली कहिले पनि स्ट्याग्नेट हुनु हुँदैन, जम्ने पानी हुनुहुन्न, यो बहिराख्नुपर्छ। जम्यो भने के हुन्छ, लेउ लाग्छ, दूषित हुन्छ। अनि यो आत्मिक जीवनमा पनि त्यस्तै हो, आत्मिक जीवन बगिराखेन भने लेउ लाग्न थाल्छ के है।
हजुर।
एकजना विद्वानले भन्नुभयो, when you stop learning you stop leading. जब तपाईँले सिक्न छोड्नुहुन्छ तपाईँले अगुवाई गर्न नि छोड्नुहुन्छ। भनेपछि यो सिक्ने प्रक्रिया जीवनभरि नै रहिरहन्छ। भनेपछि हाम्रो मण्डलीको जिम्मेवारी चाहिँ यहीँ सीमित हुनु होइन है। यहुदिया, सामरिया, जगतको अन्तसम्म भनेर भन्नुभयो येशू ख्रीष्टले। त्यसरी नै हामी पनि बहनुपर्छ अनि सिद्धान्तमा बहनुपर्छ, मिसनमा बहनुपर्छ, चर्च प्लान्टिङमा बहनुपर्छ। अनि यो चाहिँ हाम्रो जिम्मेवारी हो। हाम्रो यहाँ अब काठमाडौँमा धेरै भेटी दशांशहरू उठ्छ, त्यसलाई मोबिलाइज गर्नुपर्छ। अनि हामीले त्यहाँ सेमिनारहरू, गोष्ठीहरू राख्नुपर्छ। अनि यो सिकाउने काममा होइन, तालिम दिने काममा यो गरिरहनुपर्छ। अनि त्यही भएर मेरो व्यक्तिगत रूपमा र हामी जति पनि यहाँ काठमाडौँमा मण्डली छौँ, हामी सबैले यो बोझ र दर्शनलाई एकदमै महसुस गर्नुपर्छ। अनि हामी जान्नुपर्छ, किनभने रिफर्मेसन नेपालमा मात्र, काठमाडौँमा मात्र सीमित हुनुहुन्न, यो नेपालभरि नै, संसारभरि नै हुनुपर्छ। त्यही भएर हामीले आफ्नो स्रोत साधन प्रयोग गरेर हामी जानुपर्छ नेपालको 76 जिल्लामा।
77 जिल्ला।
77 sorry.
Thank you, Suraj sir. It's been wonderful talking with you.
र many more things to talk. तपाईँसँग अझै धेरै कुराहरू गर्नु मन छ मलाई। सम्भव भयो भने इभान्जेलिकल स्ट्यान्ड पोइन्ट 5 सोला छ, हामी त्यो विषयमा कुरा गर्ने एकदमै चाहना छ।
स्योर।
अनि
म फाइनल रिमार्क्स भन्न चाहन्छु र साँच्चै नै नेपालको मण्डलीलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, क्रुस केन्द्रित वचनमा, क्रुस केन्द्रित आराधनामा, क्रुस केन्द्रित प्रार्थनामा र क्रुस केन्द्रित जीवनमा फोकस गर्नुहोस्। यो नै बाइबलले हामीलाई आह्वान गरेको यो म्यान्डेट हो अनि यो नै बाइबलले हामीलाई सिकाएको र प्रेरितहरूले बसालेको जग हो। अनि यो गर्नुभयो भने साँच्चै नै नेपालमा आशिष आउनेछ, झुटो शिक्षासँग लड्नको निम्ति सहायता हुनेछ अनि नेपालमा रिफर्मेसन आउनेछ। अनि साँच्चै नै यो हामीले गर्नै पर्छ, यसमा कुनै अप्सन छैन। त्यही भएर म एकदमै निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि नेपालका सबै मण्डलीहरू क्रुस केन्द्रित मण्डली भएका हुन्। चाहे जुनैसुकै डिनोमिनेसन होस्, जेसुकै होस्, मण्डली क्रुस केन्द्रित भएको हेर्न चाहन्छु अनि त्यो नै मेरो प्रार्थना हुनेछ।